अध्याय-11 विराट स्वरूप। मदनुग्रहाय परमं गुह्यमध्यात्म संज्ञितं यतो योतं वचस्तेन मोहोऽयं विगतो मम। अर्जुनले भने, हजुरले मलाई अनुग्रह गरेर दिनुभएको आध्यात्मिक विषय अत्यन्त गोपनीय उपदेशहरू सुनेर मेरो मोह समाप्त भयो। तात्पर्य, यस अध्यायले कृष्णलाई नै सबै कारणहरूका मूल कारण साबित गरेको छ, जसबाट यो भौतिक जगतको उत्पत्ति भयो। ती महाविष्णुका पनि कारण श्रीकृष्ण नै हुनुहुन्छ। कृष्ण अवतार हुनुहुन्न, उहाँ सबै अवतारहरूका स्रोत हुनुहुन्छ। यसभन्दा पूर्वको अध्यायमा पनि यस कुराको पूर्ण व्याख्या भइसकेको छ। जहाँसम्म अर्जुनको प्रसङ्ग छ, उनी भन्छन्, अब मेरो भ्रम हट्यो। यसको अर्थ हो अर्जुनले कृष्णलाई अब एउटा साधारण मानिस र आफ्नो मित्र मात्र नभएर सबै वस्तुहरूका मूल स्रोत हुनुहुन्छ भनेर महसुस गरे। अर्जुन अत्यन्त प्रबुद्ध कृष्ण जस्ता महान व्यक्तित्वलाई आफ्ना मित्रका रूपमा पाउँदा उनी साह्रै प्रसन्न छन्। तर यहाँ उनले के सोच्न थालेका छन् भने, मैले कृष्णलाई हरेक वस्तुका स्रोत मानेको छु, तर अरूले नमान्न सक्दछन्। त्यसैले यस अध्यायमा सबैका दृष्टिमा कृष्णको अलौकिकता स्थापित गर्नका लागि उनले कृष्णसँग आफ्नो विराट रूपको दर्शन दिन अनुरोध गरे। वास्तवमा अर्जुनले जस्तै कृष्णको विराट रूपको दर्शन गर्दा मानिसहरू भयभीत हुन्छन्। त्यसैले कृष्णले अर्जुनलाई विराट स्वरूपको प्रदर्शन गराइसक्नु भएपछि त्यो विराट रूपलाई फेरि आफ्नो वास्तविक रूपमा रूपान्तरित गर्नुभयो। कृष्णले अर्जुनलाई बारम्बार जे भन्नुहुन्थ्यो त्यो उनकै हितका लागि भन्नुहुन्थ्यो भन्ने कुरामा अर्जुन सहमत भएका छन्। अत जे भइरहेको छ त्यो सबैका कृष्णका कृपाले भइरहेको छ भन्ने तथ्यलाई अर्जुनले स्वीकार गरे। कृष्ण सम्पूर्ण कारणहरूका पनि कारण हुनुहुन्छ र परमात्मा बनेर हरेकका हृदयमा उपस्थित हुनुहुन्छ भन्ने विश्वास पनि अब अर्जुनलाई भयो। हे कमल नयन प्रभु, मैले हजुरबाट प्रत्येक जीवात्माको सृष्टि र विनाशका बारेमा विस्तारपूर्वक सुने र हजुरको अविनाशी महिमाको अनुभव पनि गरे। तात्पर्य, यहाँ अर्जुन ज्यादै प्रसन्न देखिएका छन्। उनले कृष्णलाई कमल नयन भनेर सम्बोधन गरेका छन्। कमलका दल जस्ता मनोहर आँखा भएकाले कृष्णलाई कमल नयन भनिएको हो। सातौं अध्यायमा अहम कृत्स्नस्य जगत प्रभवं प्रलयस्तथा, अर्थात् यो समस्त भौतिक जगतको उत्पत्ति र प्रलयको कारण मै हुँ भनेर कृष्णले अर्जुनलाई विश्वस्त पारिसक्नु भएको छ। भगवानबाट अर्जुनले यस विषयमा विस्तारपूर्वक श्रवण गरिसकेका छन्। समस्त जगतका उत्पत्ति र विनाशका कारण भएर पनि भगवान यो जगतभन्दा अलग्गै हुनुहुन्छ भन्ने ज्ञान अर्जुनलाई छ। म सर्वव्यापी छु तापनि सबै स्थानमा उपस्थित हुन्न भनेर भगवानले नवौं अध्यायमा भन्नुभएको छ। कृष्णको अचिन्त्य ऐश्वर्य भनेको यही हो। अर्जुनले यो कुरा राम्रोसँग बुझेको छु भनेर स्वीकार गर्दछन्। हे पुरुषोत्तम, हे परमेश्वर, मैले मेरा अगाडि हजुरले बयान गरे जस्तै हजुरकै वास्तविक स्वरूपमा हजुरलाई देखिरहेको छु र हजुर यो विशाल ब्रह्माण्डभित्र प्रविष्ट भएर कसरी रहनु भएको छ म त्यो रूपको पनि दर्शन गर्न चाहन्छु। तात्पर्य, भगवान भन्नुहुन्छ, म मेरा निजी स्वरूपमा यो भौतिक ब्रह्माण्डभित्र प्रवेश गरेको हुनाले नै यो सृष्टि प्रकट भएको हो र मेरै कारणले यो चलिरहेको छ। अब जहाँसम्म अर्जुनको प्रश्न छ, उनी कृष्णकै वचनद्वारा प्रोत्साहित भइरहेका छन्, तर कृष्णलाई एउटा सामान्य मानिस ठान्न सक्ने भविष्यका मानिसहरूलाई विश्वस्त पार्नका लागि अर्जुनले भगवानलाई उहाँको वास्तविक विश्व रूपमा देख्न चाहेका हुन्। उनलाई भगवान सृष्टिभन्दा पृथक रहेर पनि ब्रह्माण्डभित्रबाट कसरी काम गरिरहनुहुन्छ भन्ने देखाउन इच्छा लागेको छ। उहाँ यहाँ अर्जुनले भगवानलाई पुरुषोत्तम भनेर सम्बोधन गर्नु पनि महत्त्वपूर्ण छ। उहाँ भगवान हुनुभएकाले स्वयं अर्जुनभित्र पनि उहाँको उपस्थिति छ। त्यसैले भगवान अर्जुनको इच्छा बुझ्नुहुन्छ। अर्जुन भगवानको साक्षात् कृष्ण रूप नै देखेर पूर्ण सन्तुष्ट थिए। त्यसैले उनलाई उहाँको विश्वरूपको दर्शन गर्न कुनै खास इच्छा थिएन। तर अर्जुन अरूलाई विश्वस्त पार्नका लागि मात्रै पनि भगवानको विराट रूपको दर्शन गर्न चाहन्छन् भन्ने कुरा पनि कृष्णलाई थाहा थियो। अर्जुनलाई यस कुराको पुष्टि गरिरहने कुनै खास इच्छा थिएन। आफूलाई ईश्वरको अवतार प्रमाणित गर्न चाहने भविष्यका धूर्तहरूका अगाडि अर्जुन एउटा आदर्श स्थापित गर्न चाहन्छन्। त्यसैले उनी विराट रूपको दर्शन गर्ने इच्छा गरिरहेका छन् भन्ने कुरा कृष्णले बुझ्नु भएको थियो। अत जसले आफूलाई कृष्ण हुँ भन्ने दाबी गर्छन् ती सबै सावधान रहुन्। त्यस्ता व्यक्तिले आफ्नो दाबीको पुष्टिका लागि विराट रूप देखाउन पनि तयार हुनुपर्दछ। हे प्रभु, हे योगेश्वर, यदि मलाई हजुरको विराट रूपहरूको दर्शन गर्न योग्य व्यक्ति ठान्नुहुन्छ भने कृपा गरेर मलाई हजुरको त्यो असीम विश्वरूपको दर्शन गराउनुहोस्। तात्पर्य भनिन्छ, भौतिक इन्द्रियद्वारा कृष्णलाई न देख्न सकिन्छ, न सुन्न सकिन्छ, न बुझ्न सकिन्छ, न त अनुभव नै गर्न सकिन्छ। सुरुदेखि नै भगवानको दिव्य प्रेम तथा सेवामा संलग्न रहेको मानिसले मात्र आफ्नो अनुभूतिद्वारा भगवानलाई देख्न सक्दछ। प्रत्येक जीव एउटा आध्यात्मिक स्फुलिङ्ग हो, अत भगवानलाई देख्न र बुझ्न उसका लागि सम्भव छैन। भक्तका रूपमा अर्जुनलाई आफ्नो चिन्तन शक्तिप्रति विश्वास छैन, बरु एउटा जीवात्मा भएकाले उनी आफ्ना सीमाहरू तथा कृष्णको अकल्पनीय स्थितिलाई स्वीकार गर्दछन्। एउटा क्षुद्र जीवले असीम आनन्दलाई बुझ्नु सम्भव छैन भन्ने कुरा अर्जुन जान्दथे। अनन्त सत्ता स्वयं प्रकट भइदिएमा मात्र अनन्त सत्ताकै कृपाले जीवले उहाँका स्वभावलाई बुझ्न सक्दछ। यहाँ प्रयोग गरिएको योगेश्वर शब्द पनि अत्यन्त अर्थपूर्ण छ, किनभने भगवानसँग अचिन्त्य शक्ति छ। भगवान अनन्त हुनुहुन्छ, तर पनि यदि उहाँको इच्छा भयो भने उहाँ आफूलाई प्रकट गर्न सक्नुहुन्छ। त्यसैले यहाँ अर्जुन कृष्णको त्यही अचिन्त्य कृपाका निमित्त निवेदन गरिरहेका छन्। उनी कृष्णलाई यसो गर्नुहोस् भनेर आदेश दिन सक्दैनन्। कुनै व्यक्ति भक्ति सेवामा लागेर तथा कृष्ण भावना भावित भएर पूर्ण रूपले समर्पित नभएमा कृष्ण आफूलाई प्रकट गर्न बाध्य हुनुहुन्न। यस प्रकार आफ्नो बौद्धिक चिन्तन शक्तिमा निर्भर रहने व्यक्तिका लागि कृष्णको दर्शन पाउनु सम्भव छैन। भगवानले भन्नुभयो, हे पृथा पुत्र अर्जुन, अब तिमी मेरा ऐश्वर्यहरू तथा विभिन्न रङ र आकारका सयौं हजारौं दिव्य रूपहरूलाई हेर। तात्पर्य, अर्जुन कृष्णलाई विराट रूपमा देख्न चाहन्थे। त्यो विराट रूप अलौकिक भएर पनि समस्त सृष्टिकै निमित्त प्रकट गरिन्छ। त्यसैले त्यो रूप भौतिक प्रकृतिको अस्थायी काल चक्रको अधीनस्थ हुन्छ। जसरी भौतिक प्रकृति कहिले प्रकट हुने र कहिले अप्रकट रहने गर्दछ, त्यसै गरी कृष्णको यो विश्वरूप पनि कहिले प्रकट हुन्छ र कहिले अप्रकट। यो विश्वरूप कृष्णका अन्य रूपहरू झैं आध्यात्मिक जगतमा सधैँ विद्यमान रहँदैन। जहाँसम्म भक्तहरूको कुरा छ, उनीहरू विराट रूप देख्नका लागि त्यति उत्सुक हुँदैनन्। त्यही पनि अर्जुन भगवानलाई यस्तो रूपमा देख्न चाहन्थे। फलस्वरूप कृष्णले आफ्नो विराट स्वरूपको प्रदर्शन गर्नुभयो। यो विराट रूप कुनै अन्य साधारण मानिसहरूद्वारा देख्न सम्भव छैन। विराट रूपको दर्शनका लागि कृष्णले नै विशेष शक्ति दिनुपर्दछ। हे भारत, यहाँ आदित्यहरू, वसुहरू, रुद्रहरू, अश्विनी कुमारहरू र सम्पूर्ण अरू देवताहरूका विभिन्न रूपहरूलाई तिमी हेर र अरू पनि कैयौं आश्चर्यजनक कुराहरूलाई हेर, जसलाई यो भन्दा पहिले न कसैले देखेको थियो न सुनेको थियो।
तात्पर्य, अर्जुन कृष्णका घनिष्ठ मित्र तथा विद्वानहरूमा अग्रगण्य थिए तापनि अहिलेसम्म उनलाई कृष्णका बारेमा सम्पूर्ण कुरा जान्न सम्भव भएको थिएन। यहाँ भनिएको छ, यी सम्पूर्ण रूप र प्रस्तुतिहरूलाई यसअघि कुनै पनि मानिसले कहिले पनि जानेको वा सुनेको थिएन। यी आश्चर्यजनक रूपहरूलाई अहिले कृष्णले देखाउँदै हुनुहुन्छ। हे अर्जुन, तिमी जे जे कुरा हेर्न चाहन्छौ त्यो सबै अहिले यो मेरो शरीरमा हेर। अहिले र भविष्यको बारेमा पनि तिमी जे जे हेर्न चाहन्छौ त्यो यही विराट स्वरूपमा देख्न सक्नेछौ। सम्पूर्ण चर र अचर वस्तुहरू तिमी यहाँ एकै ठाउँमा देख्नेछौ। तात्पर्य, एकै ठाउँमा बसेर कसैले पनि सम्पूर्ण विश्व ब्रह्माण्डको दर्शन गर्न सक्दैन। ठूला ठूला वैज्ञानिकहरू पनि विश्वका अन्य भागमा के भइरहेछ भन्ने कुरा जान्न सक्दैन। तर अर्जुन जस्ता भक्तले ब्रह्माण्डका कुनै पनि भागमा विद्यमान हरेक वस्तुहरू एकै ठाउँमा बसेर देख्न सक्दछन्। भगवानले भूत, भविष्य र वर्तमानका जुनसुकै वस्तुलाई पनि देख्न सक्ने शक्ति उनलाई दिनुहुन्छ। यस प्रकार कृष्णका कृपाले अर्जुन सबै कुरा देख्न समर्थ भए। तर तिमी तिम्रा यी नेत्रले मलाई देख्न सक्दैनौ, त्यसैले म तिमीलाई दिव्य नेत्र दिन्छु। तिनै दिव्य नेत्रले मेरो योग ऐश्वर्यलाई हेर। तात्पर्य, शुद्ध भक्तले भगवानको दुई भुजाधारी रूप बाहेक अरू कुनै रूपको दर्शन गर्ने इच्छा राख्दैन। भक्तले त भगवानका कृपाले प्राप्त दिव्य दृष्टिद्वारा नै उहाँको विराट स्वरूपको दर्शन गर्नुपर्दछ, मनद्वारा होइन। कृष्णको विराट रूप हेर्नका लागि अर्जुनलाई मन परिवर्तन गर्न होइन, दृष्टि परिवर्तन गर्न भनिएको थियो। कृष्णको यो विराट रूप पनि त्यति महत्त्वपूर्ण छैन, यो कुरा आगामी श्लोकहरूमा स्पष्ट हुनेछ। त्यही पनि अर्जुनले उक्त विराट स्वरूपको दर्शन गर्ने इच्छा गरेकाले उनलाई कृष्णले यस्तो रूप देख्न सक्ने विशिष्ट दृष्टि प्रदान गर्नुभयो। कृष्णसँगको दिव्य सम्बन्धमा राम्रोसँग आबद्ध भएका भक्तहरू भगवानका प्रेमपूर्ण रूपहरूबाट त आकर्षित हुन्छन्, तर ईश्वरविहीन ऐश्वर्यहरूको प्रदर्शनबाट भने आकृष्ट हुँदैनन्। कृष्णका बाल सखाहरू, उहाँका साथीहरू र उहाँका बुबा आमाले कहिले पनि कृष्णले ऐश्वर्यको प्रदर्शन गरून् भन्ने चाहना गरेनन्। उनीहरू कृष्णका प्रेममा कतिसम्म डुबेका थिए भने उनीहरूलाई कृष्ण भगवान हुनुहुन्छ भन्नेसम्म पनि जानकारी थिएन। प्रेमको विनिमयमा आत्मविभोर भएका तिनीहरूले कृष्ण साक्षात् परमेश्वर हुनुहुन्छ भन्ने कुरा नै भुलेका थिए। श्रीमद् भागवतमा भनिएको छ, कृष्णका साथमा खेल्ने बालकहरू सबै अति पवित्र आत्मा हुन्। अनेकौं जन्मपछि मात्र तिनीहरूले कृष्णसँग खेल्ने सामर्थ्य एवं सौभाग्य पाएका हुन्। ती बालकहरू कृष्ण भगवान हुनुहुन्छ भन्ने जान्दैनन्। तिनले त कृष्णलाई आफ्नै मित्र मात्र ठानिरहेका छन्। अत शुकदेव गोस्वामीले तलको श्लोकमा भन्नुहुन्छ, इत्थं सतां ब्रह्म सुखानुभूत्या दास्यं गतानां परदैवतेन मायाश्रितानां नरदारकेन साकं बिजहु कृतपुण्यपूजाम्। अर्थात् उहाँ त्यो परम पुरुष हुनुहुन्छ जसलाई महान ऋषिहरू निराकार ब्रह्मका रूपमा चिन्दछन्। भक्तहरू भगवान भनेर चिन्दछन् र सामान्य मानिसहरू प्रकृतिका एउटा उपज हुनुहुन्छ भनेर मान्दछन्। आफ्ना पूर्व जन्महरूमा धेरै धेरै पुण्य कर्म गरेका यी बालकहरू अहिले भगवानसँग खेलिरहेका छन्। भागवत 10, 12, 11। सत्य कुरा के हो भने भक्तहरू भगवानको विराट रूपको दर्शन गर्ने कुरासँग त्यति सरोकार राख्दैनन्, तर अर्जुनले भने कृष्णकै भनाइलाई पुष्टि गर्नका लागि उहाँको विश्व रूपको दर्शन गर्न चाहन्थे। यसो गर्नाले भविष्यका मानिसहरूले कृष्ण केवल सैद्धान्तिक कुराले वा दार्शनिक रूपले मात्र भगवानका रूपमा उपस्थित नभएर व्यवहारिक वा प्रत्यक्ष रूपमै अर्जुनका सामु भगवानका रूपमा उपस्थित हुनुभएको थियो भन्ने बुझ्न सक्नेछन्। अर्जुनदेखि नै यो परम्पराको सुरुवात भएका हुनाले उनले यस कुराको पुष्टि गर्ने पर्दथ्यो। यस यथार्थ रूपमा भगवानलाई बुझ्न र अर्जुनका पदचिन्हको अनुसरण गर्न चाहनेहरूले के बुझ्नु पर्दछ भने कृष्ण सैद्धान्तिक रूपले मात्र होइन, वास्तविक रूपमै अर्जुनका अगाडि भगवानका रूपमा प्रकट हुनुभएको हो। आफ्नो विश्वरूप हेर्ने शक्ति भगवानले अर्जुनलाई दिनुभयो, किनभने कृष्णलाई थाहा थियो अर्जुन यथार्थमा विश्वरूप हेर्न इच्छुक थिएनन्। यसको व्याख्या पहिल्यै भइसकेको छ। सञ्जयले भने, हे राजन, यति भनेर महायोगी भगवान कृष्णले अर्जुनलाई आफ्नो विश्वरूप देखाउनुभयो। अर्जुनले भगवानको उक्त विश्वरूपमा असंख्य मुख, असंख्य आँखा र अनन्त आश्चर्यजनक दृश्यहरू देखे। विश्वरूप अनेक दिव्य आभूषणहरूद्वारा विशोभित हुनुहुन्थ्यो। उहाँ अनेक दिव्य हतियारहरूद्वारा सुसज्जित हुनुहुन्थ्यो। दिव्य मालाहरूले सुशोभित हुनुहुन्थ्यो र अनेक प्रकारका दिव्य सुगन्धित द्रव्यहरू लेपन गरिएको थियो। सबै कुरा आश्चर्यमय थियो, तेजोमय थियो, असीमित थियो र सर्वत्र फैलिएको थियो। तात्पर्य, यी श्लोकहरूमा बारम्बार दोहोरिरहेको अनेक शब्दले अर्जुन जुन स्वरूप देख्न चाहन्थे त्यस रूपमा हात, मुख र पाउहरूको संख्या असीमित थिए भन्ने संकेत गर्दछ। यो विश्वरूप पुरै ब्रह्माण्डभरि फैलिएको थियो, त्यही पनि भगवानका कृपाले अर्जुनले एकै ठाउँमा बसेर त्यो सबै देख्न सकेका थिए। कृष्णको अचिन्त्य शक्तिकै कारणले यस्तो हुन सम्भव भएको हो। आकाशमा एकैपटक हजारौं सूर्यहरू उदाए भने तिनका प्रकाशको उज्ज्वलता जति होला त्यति नै नाजल्यमान प्रकाश विश्वरूपधारी भगवानको थियो। तात्पर्य, अर्जुनले जे देखे त्यो वर्णन गर्न नसकिने किसिमको थियो। त्यही पनि सञ्जयले धृतराष्ट्रलाई त्यो अद्भुत दर्शनको एउटा मानसिक चित्र दिने प्रयास गरिरहेका छन्। त्यहाँ न सञ्जय उपस्थित थिए न धृतराष्ट्र, तर भगवान व्यासका कृपाले सञ्जयले त्यहाँ जे भइरहेको थियो सबै देख्न सक्दथे। यसरी उनले बुझ्न सहज होस् भनी हजारौं सूर्य भन्ने एउटा विचित्रको काल्पनिक घटनासँग त्यस अवस्थाको तुलना गरे। त्यस समय अर्जुनले भगवानको विराट स्वरूपमा हजारौं हजार भागमा विभाजित भएर रहेको ब्रह्माण्डको असीमित विस्तारलाई एकै ठाउँमा देखे। तात्पर्य, यहाँ यो तत्र शब्द निकै महत्त्वपूर्ण छ। अर्जुनले विश्वरूप देख्दा कृष्ण र अर्जुन दुवैजना रथमा रहनु भएको थियो। यहाँ त्यसैको संकेत गरिएको छ। युक्त भूमिमा रहेका अन्यले यो विश्वरूप देख्न सकेनन्, किनभने कृष्णले अर्जुनलाई मात्र त्यस्तो दृष्टि प्रदान गर्नुभएको थियो। अर्जुनले कृष्णका शरीरमा हजारौं हजार लोकहरू देखे। सृष्टिमा धेरै ब्राह्मणहरू र धेरै लोकहरूको अस्तित्व रहेको कुरा पनि हामी वैदिक शास्त्रहरूबाट थाहा पाउँदछौँ। ती लोकहरूमध्ये कुनै माटोबाट निर्मित, कुनै सुनबाट निर्मित र कुनै रत्नहरूबाट निर्मित छन् तथा ती लोकहरू कुनै धेरै ठुला र कुनै सामान्य प्रकारका छन्। आफ्नै रथमा बसेर अर्जुनले यी सबैको दर्शन गरे, तर अरूले अर्जुन र कृष्णका बीचमा के भइरहेको छ भन्ने कुरा केही बुझ्नै सकेनन्। त्यसपछि भ्रमित, चकित र रोमाञ्चित भएका अर्जुनले शिर झुकाएर प्रणाम गरे र हात जोडेर भगवानको यसरी प्रार्थना गर्न थाले। तात्पर्य, एकपटक दिव्य दर्शन पाउने बित्तिकै कृष्ण र अर्जुनको सम्बन्ध तुरुन्त परिवर्तन भयो। पहिले कृष्ण र अर्जुनको सम्बन्ध मित्रतामा आधारित थियो, तर विश्वरूपको दर्शन पाएपछि अर्जुनले कृष्णलाई बडो आदर साथ प्रणाम गरिरहेका छन् र हात जोडेर उहाँको प्रार्थना गरिरहेका छन्। अर्जुन कृष्णको विश्वरूपको प्रशंसा गरिरहेका छन्। यसरी अर्जुनको सम्बन्ध मित्रतामा होइन, बरु आश्चर्यमा आधारित हुन गयो। महान भक्तहरू कृष्णलाई समस्त सम्बन्धहरूका भण्डारका रूपमा देख्दछन्। शास्त्रहरूमा 12 प्रकारका आधारभूत सम्बन्धहरूको उल्लेख छन् र ती सबै कृष्णमा विद्यमान छन्। भनिन्छ, भगवान सम्पूर्ण सम्बन्धहरूका सागर हुनुहुन्छ। त्यो दुई प्राणी बीचको पारस्परिक सम्बन्ध होस् वा देवताहरूको बीचको सम्बन्ध होस् वा भक्त र भगवानका बीचको सम्बन्ध होस्। यहाँ अर्जुन आश्चर्यमय सम्बन्धबाट प्रेरित छन्। उनी स्वभावैले गम्भीर र शान्त भए तापनि त्यही आश्चर्यमय स्वभावै रहेर आनन्दित भए, रोमाञ्चित भए र हात जोडेर भगवानलाई प्रणाम गर्न थाले। उनी निश्चय नै भयभीत थिएनन्। उनी भगवानको आश्चर्यपूर्ण दर्शनबाट प्रभावित बनेका थिए। तत्कालीन परिवेश आश्चर्यमय थियो। उनको स्वाभाविक प्रेमपूर्ण मित्रता आश्चर्यबाट अभिभूत भएको हुनाले उनले आफ्नो प्रतिक्रिया यसरी व्यक्त गरे। अर्जुनले भने, प्रिय भगवान कृष्ण, मैले त हजुरका शरीरमा सबै देवताहरू र अनेक प्रकारका अन्य जीवात्माहरू एकत्र भएको देख्दैछु। मैले यहाँ कमलका फुलमा विराजमान ब्रह्माजी, शिवजी, सम्पूर्ण ऋषिहरू र दिव्य नागहरूलाई पनि देखिरहेको छु। तात्पर्य, अर्जुनले ब्रह्माण्डका हरेक वस्तुलाई त्यहाँ देखे। ब्रह्माण्डका प्रथम प्राणी ब्रह्माजी त्यहाँ देखिए र ब्रह्माण्डको तल्लो भागमा रहने त्यो दिव्य सर्प पनि देखियो, जसमा गर्भोदकशायी विष्णु शयन गर्नुहुन्छ। यो सर्परूपी शय्यालाई बासुकी भन्दछन्। बासुकी नागका नामले चिनिने अर्को पनि एउटा सर्प छ। अर्जुनले गर्भोदकशायी विष्णुदेखि लिएर ब्रह्माण्डका शीर्ष भागमा निवास गर्ने विश्वका प्रथम जीव कमलासन ब्रह्माजीलाई सम्म देखे। यसको तात्पर्य हो, अर्जुनले आदिदेखि अन्त्यसम्मका हरेक वस्तुलाई एकै ठाउँमा आफ्नै रथमा बसेर देखिरहेका थिए। यो कुरा भगवान कृष्णका कृपाले सम्भव भएको थियो। हे विश्वेश्वरे, हे विश्वरूप, मैले त हजुरका शरीरमा चारैतिर फैलिएका अनन्त हातहरू, पेटहरू, मुखहरू र आँखाहरू देखिरहेको छु। मैले हजुरको आदि, मध्य र अन्त्य केही देखिनँ। तात्पर्य, कृष्ण साक्षात् भगवान हुनुहुन्छ र असीमित हुनुहुन्छ। त्यसैले उहाँका माध्यमबाट हरेक कुरा देख्न सकिन्छ। प्रज्वलित अग्नि वा सूर्यको अपार प्रकाश जस्तै चारैतिर फैलिएको ज्वाज्वल्यमान तेजका कारणले मलाई हजुरको रूप देख्न कठिन परिरहेछ। तैपनि कैयौँ मुकुटहरू, गदाहरू र चक्रहरूले विभूषित हजुरको तेजोमय स्वरूपलाई सर्वत्र देखिरहेछु।
मेरा विचारमा हजुर नै पहिलो जान्नुपर्ने विषय हुनुहुन्छ। हजुर नै समस्त विश्व ब्रह्माण्डका परम आश्रयस्थल हुनुहुन्छ। हजुर अविनाशी हुनुहुन्छ, पुराण पुरुष हुनुहुन्छ र हजुर नै सनातन धर्मका पालनकर्ता हुनुहुन्छ।
हजुर आदि, मध्य र अन्त्य रहित हुनुहुन्छ। हजुरको महिमा अनन्त छ। हजुरका असङ्ख्य हातहरू छन्। सूर्य र चन्द्रमा हजुरकै आँखा हुन्। मैले त हजुरलाई मुखबाट आगोका ज्वाला निस्किरहेको र आफ्नै तेजले सारा संसारलाई डढाउन लागिरहे जस्तो देख्दैछु।
तात्पर्य, भगवानका षड ऐश्वर्यका विस्तारको कुनै सीमा छैन। यहाँ र अन्यत्र पनि भगवानका गुणहरूको बारम्बार वर्णन गरिएको छ। तर शास्त्र अनुसार कृष्णका महिमाको पुनरुक्ति हुनुलाई साहित्यिक कमजोरी मानिँदैन। भनिन्छ, भावविभोर भएका समयमा, आश्चर्यचकित भएका समयमा र हर्षविभोर भएका समयमा प्रसङ्गहरू बारम्बार दोहोरिन्छन्, त्यो कुनै दोष होइन।
हजुर एक हुनुहुन्छ तापनि आकाशका विभिन्न लोकहरूमा र विश्वका सम्पूर्ण भागहरूमा सर्वत्र फैलिनु भएको छ। हे महापुरुष, हजुरको यो डरलाग्दो र आश्चर्यजनक रूप देखेर तिनै लोक व्याकुल भइरहेका छन्।
तात्पर्य, यस श्लोकमा धौ आ पृथिव्य स्वर्ग र पृथ्वी बीचको स्थान तथा लोकत्रयम तिनै लोकहरू, यी शब्दहरू महत्त्वपूर्ण छन् किनभने यसबाट अर्जुनले मात्रै भगवानको विराट रूप दर्शन गरेका होइनन्, अन्य लोकका बासिन्दाहरूले पनि यो विश्वरूप दर्शन गरे भन्ने बुझिन्छ। अर्जुनले विश्वरूपको दर्शन गरेको कुरा सपना होइन। भगवानले जसलाई दिव्य दृष्टि प्रदान गर्नुभयो ती सबैले युद्धभूमिमा उहाँको त्यो विराट रूप देखे। सम्पूर्ण देव गणनाहरू हजुरको शरण ग्रहण गर्दै हजुरमा प्रवेश गरिरहेका छन् र तीमध्ये केही अत्यन्त भयभीत हुँदै हात जोडेर प्रार्थना गरिरहेका छन्। महर्षिहरू तथा सिद्धहरूको समुदाय कल्याण होस् भन्दै वेदका ऋचाहरू उच्चारण गरेर हजुरको स्तुति गरिरहेका छन्। तात्पर्य, समस्त लोकका देवताहरू विश्वरूप भगवानको विकराल रूप र जाज्वल्यमान तेजबाट भयभीत भएर रक्षाका लागि उहाँको प्रार्थना गर्न लागे। भगवान शिवका सबै रूपहरूले अर्थात् एकादश रुद्रले, आदित्यहरूले, वसुहरूले, साध्यहरूले, विश्वदेवहरूले, दुई अश्विनी कुमारहरूले, वायुहरूले, पितृहरूले, गन्धर्वहरूले, यक्ष, असुर तथा सिद्ध देवताहरूले आश्चर्य मानेर हजुरलाई नै हेरिरहेका छन्। हे महाबाहु, धेरै धेरै अनुहार, आँखा, हात, झाग, गोडा, पेट र भयङ्कर दाँतहरू सहितको हजुरको विराट रूपलाई देखेर देवताहरूका साथै सबै लोकहरू व्याकुल भइरहेका छन् र मेरो पनि त्यही स्थिति छ। हे सर्वव्यापी विष्णु, ठुला ठुला ज्योतिर्मय आँखा भएको, मुख खोलेको र अनेकौं तेजिला रङ्ग रूपले आकाशलाई छोइरहेको हजुरको विराट रूपलाई देखेर व्याकुल भएको छ। यस समय न मैले धैर्य धारण गर्न सकिरहेको छु न त मानसिक सन्तुलन। हे देवेश, हे जगन्निवास, कृपया मदेखि प्रसन्न हुनुहोस्। हजुरको प्रकारको विकराल दाँत र काल समान दन्किरहेको आगोको ज्वाला जस्तो अनुहार देखेर मैले आफूलाई सन्तुलित राख्न सकिरहेको छैन। म सबैतिरबाट दिग्भ्रमित भएको छु। आफ्ना सम्पूर्ण सहयोगी राजाहरूका साथमा धृतराष्ट्रका सबै छोराहरू तथा भीष्म, द्रोण, कर्ण र हाम्रा तर्फबाट प्रमुख योद्धाहरू समेत हजुरको भयङ्कर मुखमा प्रवेश गरिरहेका छन्। अझ कसैका शिर हजुरका दाँतका बीचमा पिसिएर दाँतका अन्तमा धुलो भएको पनि देखिरहेछु। तात्पर्य, अर्जुनले जुन कुरा देख्न अति चाहना गरेका थिए ती कुराहरू देखाइदिने बाचा भगवानले पूर्ववर्ती श्लोकहरूमा गर्नुभएको छ। अहिले अर्जुनले भीष्म, द्रोण, कर्ण र धृतराष्ट्रका सबै छोराहरू लगायत विपक्षी समूहका नेताहरू, तिनका सैनिकहरू र अर्जुनका आफ्नै सैनिकहरू पनि नष्ट भइरहेको देखिरहेका छन्। यो कुरुक्षेत्रमा एकत्र भएका सबैजसो व्यक्तिहरूको मृत्यु हुन्छ र अर्जुनको विजय हुन्छ भन्ने कुराको संकेत हो। अजय मानिएका भीष्म पनि ध्वस्त हुनेछन् भनेर समेत यहाँ उल्लेख गरिएको छ। यस्तै हालत हुनेछ कर्णको पनि। केवल विपक्षतिरका भीष्म जस्ता महान योद्धाहरू मात्र नभएर अर्जुनको पक्षका केही महान योद्धाहरू समेत त्यहाँ समाप्त हुनेछन्। जसरी नदीका तरङ्गहरू समुद्रमा प्रभावित हुन्छन्, त्यसै गरी यी सम्पूर्ण महान योद्धाहरू पनि हजुरको प्रज्वलनशील मुखमा प्रवेश गर्दैछन्। जसरी पुतलीहरू आफ्नै विनाशका लागि अत्यन्त जोडले जलिरहेको आगोमा प्रवेश गर्दछन्, त्यसै गरी सबै मानिसहरू पूर्ण गतिका साथ हजुरका मुखमा प्रवेश गरिरहेका छन्। हे विष्णु, हजुरले रहेका मुखहरूद्वारा सबैतिरका सबै मानिसहरूलाई निलिरहनु भएको छ। आफ्नो तेजले सम्पूर्ण ब्रह्माण्डलाई ढाकेर चर्का किरणहरूसहित भयङ्कर रूपमा प्रकट हुनुभएको छ।
हे देवताहरूका पनि देवता, यति उग्र रूपमा प्रकट हुनुभएका हजुर को हुनुहुन्छ मलाई भन्नुहोस्। म हजुरलाई नमस्कार गर्दछु, कृपया प्रसन्न हुनुहोस्। हजुर आदि पुरुष हुनुहुन्छ। म हजुरको बारेमा जान्न चाहन्छु। हजुरको उद्देश्य के हो मलाई थाहै छैन। भगवानले भन्नुभयो, म संसारलाई ध्वस्त पार्ने काल हुँ। म अहिले सबैलाई नाश गर्न यहाँ आएको छु। तिमी बिना पनि दुवैतिरका यी सारा सैनिकहरू मारिनेछन्। तात्पर्य, कृष्ण आफ्नै सखा तथा भगवान हुनुहुन्छ भन्ने कुरा अर्जुनलाई थाहा थियो। तापनि अहिले भगवानद्वारा प्रदर्शित विविध रूपहरू देखेर उनी चकित भए। त्यसैले यो विनाशकारी शक्तिको खास उद्देश्यका बारेमा उनी यहाँ प्रश्न गर्दछन्। परम सत्यले हरेक वस्तुलाई ब्रह्माण्डहरूलाई समेत समाप्त पारिदिन्छ भन्ने कुरा वेदमा लेखिएको छ। कठोपनिषद 1.2.25 मा भनिएको छ। यस्य ब्रह्म च क्षेत्रं च उभे भवत् ओदनम मृत्युर्यस्योपसेचनं क इत्था वेद यत्र शम। अन्त्यमा सम्पूर्ण ब्राह्मणहरू, क्षेत्रीयहरू र अरू सबै कुरा परमेश्वरका भोजन जस्तै बनेर नष्ट हुन्छन्। यो परमेश्वरको सर्वभक्षी असाधारण रूप हो र यहाँ सर्व शाकाहारी काली काल बनेर कृष्ण आफै उपस्थित हुनुभएको छ। पाण्डवहरू बाहेक युद्धस्थलमा उपस्थित सबैलाई भगवानले निलिदिनुहुनेछ। अर्जुन युद्ध गर्ने पक्षमा थिएनन्। उनका विचारमा युद्ध नगर्नु नै उचित थियो र त्यसबाट नैराश्यता आउने थिएन। यसका प्रत्युत्तरमा भगवान भन्नुहुन्छ, तिमीले लडाईँ नगरे पनि यहाँका हरेक व्यक्ति मारिनेछन्। यो मेरो योजना हो। यदि अर्जुनले युद्ध गरेका भए तिनीहरू अर्कै तरिकाले मरिन्थे। उनी नलडे पनि मृत्युलाई रोक्न सक्दैन। वास्तवमा तिनीहरू पहिल्यै मरिसकेका थिए। समय नै विनाश हो। भगवानको इच्छा अनुसार सम्पूर्ण सृष्टिको विनाश हुन्छ। यही नै प्रकृतिको नियम हो। त्यसैले उठ, लड्नका लागि तयार हौ, विजयको यश प्राप्त गर, शत्रुहरूलाई जितेर सम्पूर्ण राज्यको भोग गर। तिनीहरूलाई मैले अगाडि नै मृत्युका मुखमा पुर्याइसकेको छु। अत हे सव्यसाची, तिमी लडाईँको एउटा माध्यम मात्र बनिदेऊ। तात्पर्य, युद्धमा अत्यन्त कुशलतापूर्वक बाण प्रहार गर्न सक्नेलाई सव्यसाची भन्दछन्। त्यसैले यहाँ आफ्ना शत्रुहरूलाई बाण प्रहार गरेर मार्न सक्ने अत्यन्त निपुण योद्धाका रूपमा अर्जुनलाई सम्बोधन गरिएको हो। निमित्त मात्र अर्थात् कारण मात्र बनिदेऊ भन्ने उक्ति पनि यहाँ महत्त्वपूर्ण छ। सम्पूर्ण सारांश भगवानकै योजना अनुसार चलिरहेको छ। पर्याप्त ज्ञान नभएका मूर्खहरू यो प्रकृति बिना कुनै योजना चलिरहेको छ र समस्त सृष्टि आकस्मिक रूपले प्रकट भएको हो भन्ने सोच्दछन्। कतिपय तथाकथित वैज्ञानिकहरू भन्ने गर्दछन्, सम्भवत यो यस्तो थियो वा यस्तो हुन सक्दछ, तर सम्भवत हुन सक्दछ इत्यादि भन्ने कुनै प्रश्न नै छैन। यो भौतिक जगत कुनै विशेष योजनाद्वारा सञ्चालित छ। त्यो योजना के हो त? यो सम्पूर्ण सृष्टि बद्ध जीवहरूका निमित्त आफ्नो घर भगवत धाममा फर्किने एउटा अवसर हो। जबसम्म उनीहरू प्रकृतिमाथि प्रभुत्व कायम गर्ने प्रयत्न गरिरहन्छन् तबसम्म ती बद्ध अवस्थामै रहन्छन्। तर जसले भगवानको योजनालाई बुझेर कृष्ण भावनाको अनुशीलन गर्दछ त्यो अति बुद्धिमान हो। सारा विश्व ब्रह्माण्डको सृष्टि र विनाश भगवानकै परम निर्देशन अनुसार हुने गर्दछ। त्यसैले कुरुक्षेत्रको युद्ध पनि भगवानको योजना अनुसार नै भएको थियो। अर्जुन युद्ध गर्न अस्वीकार गर्दै थिए, तर उनलाई भगवानको इच्छा अनुसार युद्ध गर्न भनियो, अनि मात्र उनी खुसी हुनेछन्। यदि कुनै मानिसले आफूलाई पूर्ण रूपले कृष्ण भावनामा लगाएको छ र आफ्नो जीवन भगवानकै दिव्य सेवामा समर्पित गरेको छ भने त्यस्तो व्यक्तिलाई पूर्ण तथा सिद्ध मान्नु पर्दछ।
द्रोण, भीष्म, जयद्रथ, कर्ण र अन्य महान योद्धाहरूलाई मैले अगाडि नै संहार गरिसकेको छु। अत तिमी तिनलाई मार, विचलित नहौ, केवल युद्ध मात्रै गर। तिमीले यस युद्धमा आफ्ना शत्रुहरूको विनाश गर्नेछौ। तात्पर्य, प्रत्येक योजनाका योजनाकार भगवान हुनुहुन्छ, तापनि उहाँको इच्छा अनुसार उहाँका योजनाहरूलाई अघि बढाउने भक्तहरूलाई उहाँले त्यो श्रेय प्रदान गर्नुहुन्छ, किनभने भगवान आफ्ना भक्तहरूप्रति अति नै दयालु र कृपालु हुनुहुन्छ। त्यसैले हरेक व्यक्तिले आफ्नो जीवनलाई कृष्ण भावनामय क्रियाकलापतिर गतिशील बनाउनु पर्दछ र गुरुबाट भगवान सम्बन्धी ज्ञान प्राप्त गर्नुपर्दछ। भगवानका योजनाहरू बुझ्न भगवानकै कृपा आवश्यक हुन्छ र भक्तका योजनाहरू पनि भगवानकै योजना सरह कल्याणकारी हुन्छन्। यस्तै दिव्य योजनाहरूको अनुसरण गरेर मानिस आफ्नो जीवन सङ्घर्षमा विजयी हुन पर्दछ। सञ्जयले धृतराष्ट्रसँग भने, हे राजन, भगवानका यी वचनहरू सुनेर अर्जुनले थरथर काम्दै हात जोडेर बारम्बार प्रणाम गरे अनि डराई डराई गदगद स्वरमा यसो भने। तात्पर्य, भगवानका विराट रूपको प्रदर्शनले जुन स्थितिको सिर्जना भयो त्यसको व्याख्या अगाडि पनि गरिसकेको छ र त्यही कारणले गर्दा अर्जुन आश्चर्यचकित भए अनि गदगद बाणीले भगवानको प्रार्थना गर्दै मित्रका रूपमा होइन, एउटा भक्तका रूपमा उहाँलाई बारम्बार प्रणाम गर्न थाले। अर्जुनले भने, हे हर्षिकेश, हजुरको नाम सुनेर दुनियाँ हर्षित भइरहेको छ र हरेक व्यक्ति हजुरप्रति आसक्त भइरहेको छ। सिद्ध पुरुषहरू हजुरलाई सादर अभिवादन अर्पण गरिरहेका छन् र असुरहरू डरले यता र उता भगाभग गरिरहेका छन्। यो ठिकै हो। तात्पर्य, कृष्णबाट कुरुक्षेत्रको युद्धको परिणाम सम्बन्धी कुरा सुनेपछि अर्जुन जागरुक भए र भगवानका एउटा महान भक्त तथा मित्रका रूपमा उनले भने, कृष्णले गर्नुभएका हरेक कुरा एक कदम ठिक छन्। कृष्ण पालनकर्ता हुनुहुन्छ, पूजनीय व्यक्तित्व हुनुहुन्छ र अवाञ्छित तत्त्वका संहारकर्ता पनि हुनुहुन्छ भन्ने कुरा अर्जुनले पुष्टि गरे। उहाँका कार्यहरू सबैका लागि बराबर कल्याणकारी छन्। कुरुक्षेत्रको युद्ध समाप्त हुने समयमा धेरै धेरै देवताहरू, सिद्धहरू र उच्च लोकका बुद्धिजीवी वर्गहरू अन्तरिक्षमा उपस्थित भएर युद्ध हेरिरहेका थिए, किनभने त्यस युद्धमा कृष्ण स्वयं उपस्थित हुनुहुन्थ्यो। यो कुरा अर्जुनले बुझेका थिए। अर्जुनले भगवानको विश्वरूप देख्दा देवताहरू आनन्दित भए, तर अरू नास्तिक जन तथा असुरहरू भने भगवानको प्रशंसा भएको सुनेर रहन सकेनन्। तिनीहरू भगवानको विनाशकारी रूपदेखि भयभीत भए भागे। भक्तहरूप्रति र नास्तिकहरूप्रति कृष्णले गर्ने व्यवहारको अर्जुनले प्रशंसा गरे। जुनसुकै अवस्थामा पनि भक्तहरू भगवानको गुणगान गर्दछन्, किनभने भगवान जे गर्नुहुन्छ त्यसबाट सबैको कल्याण हुन्छ भन्ने कुरा उनीहरूले जानेका हुन्छन्। हे महान हजुर ब्रह्मभन्दा पनि ठूला सबैका आदि स्रष्टा हुनुहुन्छ अनि उहाँहरूले हजुरलाई सादर नमस्कार किन नगरून्? हे अनन्त, हे देवस, हे जगन्निवास, हजुर समस्त कारणहरूका पनि कारण र अविजय स्रोत हुनुहुन्छ अनि यो भौतिक जगतभन्दा पर हुनुहुन्छ। तात्पर्य, यस प्रकार बारम्बार प्रणाम गरेर अर्जुनले कृष्ण हरेकका पूजनीय हुनुहुन्छ भन्ने संकेत गरेका छन्। उहाँ सर्वव्यापी हुनुहुन्छ र हरेक आत्माका आत्मा हुनुहुन्छ। अर्जुनले कृष्णलाई महात्मा भनेर सम्बोधन गरेका छन्। यसको अर्थ हो उहाँ सर्वाधिक उदार तथा अनन्त हुनुहुन्छ। अनन्त शब्दले भगवानको शक्ति र प्रभावले नढाक्ने कुनै वस्तु छैन भन्ने संकेत गर्दछ र देवेश शब्दले उहाँ सबै देवताहरूका नियन्ता हुनुहुन्छ र ती सबैभन्दा माथि हुनुहुन्छ भन्ने बुझाउँदछ। उहाँ सम्पूर्ण जगतका आश्रय हुनुहुन्छ। अर्जुनले पनि विचार गरे, सम्पूर्ण सिद्ध महात्मा र शक्तिशाली देवताहरूले उहाँलाई प्रणाम गर्नु एक
कदम ठिक हो, किनभने उहाँभन्दा ठुलो अरू कोही छैन। अर्जुन विशेष रूपले के उल्लेख गर्दछन् भने ब्रह्माको सृष्टि कृष्णबाटै भएको हुनाले कृष्ण ब्रह्माभन्दा महान हुनुहुन्छ। गर्भोदकशायी विष्णुका नाभिबाट उत्पन्न भएको कमलको फूलमा ब्रह्माको जन्म भएको हो र गर्भोदकशायी विष्णु कृष्णकै अंश विस्तार हुनुहुन्छ। अत ब्रह्माजीबाट उत्पन्न हुनुभएका शिवजी र अन्य सबै देवताहरूले भगवान कृष्णलाई प्रणाम गर्नै पर्दछ। श्रीमद् भागवतमा भनिएको छ, भगवान शिव तथा ब्रह्मा र यस्तै अरू देवताहरूले भगवान कृष्णको आदर गर्दछन्। यहाँ यो अक्षरम शब्द ज्यादै महत्त्वपूर्ण छ, किनभने भौतिक सृष्टिको विनाश हुन्छ, तर भगवान यो भौतिक सृष्टिभन्दा माथि हुनुहुन्छ। उहाँ सबै कारणहरूका पनि कारण हुनुहुन्छ। त्यसकारण उहाँ भौतिक प्रकृतिका समस्त बद्ध जीवहरू तथा स्वयं भौतिक सृष्टिभन्दा श्रेष्ठ हुनुहुन्छ। त्यसैले उहाँ परमेश्वर हुनुहुन्छ। हजुर सबैभन्दा प्राचीन आदिदेव हुनुहुन्छ। यो विश्व ब्रह्माण्डका परम आधार हुनुहुन्छ। हजुर नै सबै वस्तुका ज्ञाता हुनुहुन्छ र स्वयं सम्पूर्ण रूपले ज्ञेय पनि हुनुहुन्छ। हजुर भौतिक गुणहरूभन्दा माथि रहने सबैका आधार हुनुहुन्छ र हे अनन्त रूप, यो सम्पूर्ण सृष्टिमा हजुर व्याप्त हुनुहुन्छ। तात्पर्य, हरेक वस्तु भगवानमै आश्रित हुन्छन्, त्यसैले उहाँलाई परम आश्रय भनिएको हो। निधानमको अर्थ हो आश्रय। ब्रह्मेते जल लगायत हरेक वस्तुहरू भगवान कृष्णमा आश्रित छन्। उहाँ यस जगतमा जे भइरहेछ सबै कुराका ज्ञाता हुनुहुन्छ। यदि ज्ञानको कुनै अन्त्य छ भने उहाँ नै समस्त ज्ञानका अन्त्य हुनुहुन्छ। त्यसैले उहाँ ज्ञाता हुनुहुन्छ अनि ज्ञेय पनि हुनुहुन्छ। उहाँ ज्ञानका विषय हुनुहुन्छ, किनभने उहाँ सर्वव्यापी हुनुहुन्छ। उहाँ आध्यात्मिक जगतका पनि कारण हुनुहुन्छ, त्यसैले दिव्य हुनुहुन्छ। उहाँ दिव्य लोकका पनि प्रमुख पुरुष हुनुहुन्छ। हजुर नै वायु, यमराज, अग्नि, वरुण, चन्द्रमा, सृष्टिका प्रथम जीव ब्रह्मा र बुढा हजुरबुबा पनि हुनुहुन्छ। त्यसैले हजुरलाई हजार पटक नमस्कार छ र बारम्बार नमस्कार छ।
तात्पर्य, यहाँ भगवानलाई वायु भनेर पनि सम्बोधन गरियो, किनभने हावा सबैभन्दा महत्त्वपूर्ण र सर्वव्यापी भएको हुनाले यसले सबै देवताहरूको प्रतिनिधित्व गर्दछ। अर्जुनले कृष्णलाई जिजु बाजी भनेर पनि सम्बोधन गरे, किनभने उहाँ विश्व ब्रह्माण्डको पहिलो जीव ब्रह्माजीका पनि पिता हुनुहुन्छ।
हजुरलाई अगाडि पछाडि र चारैतिरबाट नमस्कार छ। हे अनन्त शक्ति, हजुर त अनन्त पराक्रमका स्वामी हुनुहुन्छ तथा सर्वव्यापक हुनुहुन्छ। यसरी हजुर सबै थोक हुनुहुन्छ। तात्पर्य, कृष्णको प्रेममा डुबेका अर्जुनले आफ्ना मित्रलाई चारैतिरबाट नमस्कार गरिरहेका छन्। कृष्ण सम्पूर्ण पराक्रम र सम्पूर्ण पुरुषार्थका स्वामी हुनुहुन्छ र युद्धभूमिमा जम्मा भएका सम्पूर्ण योद्धाभन्दा धेरै शक्तिशाली हुनुहुन्छ भन्ने कुरा अर्जुनले स्वीकार गरेका छन्। विष्णु पुराण 1:9-39मा भनिएको छ। हे भगवान, हजुरका अगाडि आउने देवता होस् वा जोसुकै होस्, सबै हजुरबाट उत्पन्न भएका हुन्। हजुरलाई केवल एक मित्र ठानेर हजुरको महिमालाई नजानी मैले हजुरलाई दुस्साहसपूर्ण शब्द प्रयोग गरेर हे कृष्ण, हे यादव, हे सखा भनेर सम्बोधन गरे। प्रेमवश वा मूर्खतावश मैले जे गरे त्यसमा क्षमा पाऊँ। यति मात्र नभएर सँगै विश्राम गर्दा, सँगै सुत्दा, बस्दा वा सँगसँगै भोजन गर्दा, कहिले एक्लै र कहिले साथीहरूका बीचमा ठट्टाका रूपमा कैयौँ पटक मैले हजुरको अनादर गरे होला। हे अच्युत, मेरा यी सबै अपराधहरू क्षमा गरिदिनुहोला।
तात्पर्य, कृष्ण अर्जुनका अगाडि आफ्नो विराट रूपमा उपस्थित हुनुहुन्छ, तापनि अर्जुनलाई कृष्णसँगको उही पूर्ववत मैत्रीपूर्ण सम्बन्धको सम्झना आइरहेछ। त्यसैले अर्जुन कृष्णसँग क्षमा याचना गरिरहेका छन् र साथीका रूपमा व्यवहार गर्दा आफूबाट हुन पुगेका अनेक अनौपचारिक गल्तीहरूप्रति क्षमा मागिरहेका छन्। एउटा मित्रका हैसियतले कृष्णले अर्जुनलाई धेरै कुरा सम्झाउनु भएको थियो। त्यही पनि कृष्णले यस्तो विश्वरूप धारण गर्नुहुन्छ होला भन्ने ज्ञान उनलाई थिएन। भगवानको ऐश्वर्यलाई नचिनेर अर्जुनले कैयौं पटक उहाँलाई हे मित्र, हे यादव, हे कृष्ण इत्यादि सम्बोधन गर्दै अनादर गरेका थिए। यसको जानकारी अर्जुनलाई पनि थिएन, तर कृष्ण अत्यन्त दयालु एवं कृपालु हुनुहुन्छ। त्यसैले त्यत्रो ऐश्वर्यशाली भएर पनि उहाँ अर्जुनसँग उनका साथी जस्तो बनेर क्रीडा गर्नुभयो। भक्त र भगवान बीचको दिव्य प्रेम सम्बन्धको आदान प्रदान यस्तो हुन्छ। जीवात्मा र कृष्ण बीचको सम्बन्ध शाश्वत रूपमा स्थित छ, यसलाई बिर्सन सकिँदैन। अर्जुनको व्यवहारबाट यस्तो देखिन्छ, अर्जुनले विश्वरूपको वैभव देखिसकेका भए पनि कृष्णसँगको आफ्नो पूर्ववत मैत्री सम्बन्ध बिर्सन सकेका छैनन्। हजुर यो समग्र चराचर सृष्टिका पिता हुनुहुन्छ। हजुर नै प्रमुख पूजनीय र परम आध्यात्मिक गुरु हुनुहुन्छ। हजुर बराबर कोही छैन र हजुर समान पनि कोही हुन सक्दैन। हे असीम शक्तिशाली प्रभु, यो तिनै लोकमा हजुरभन्दा ठुलो अरू को हुन सक्दछ? तात्पर्य, जसरी छोराहरूका लागि पिता पूजनीय हुन्छ, त्यसै गरी भगवान कृष्ण सबैका लागि पूजनीय हुनुहुन्छ। उहाँ गुरु हुनुहुन्छ, किनभने उहाँले नै सर्वप्रथम ब्रह्मालाई वेदको उपदेश दिनुभएको हो र अहिले पनि अर्जुनलाई उहाँले भगवद् गीताको उपदेश दिँदै हुनुहुन्छ। त्यसैले उहाँ आदि गुरु हुनुहुन्छ। अहिले पनि प्रामाणिक गुरु हुनका लागि कुनै पनि व्यक्ति कृष्णबाट सुरु भएको गुरु शिष्य परम्पराको उत्तराधिकारी हुनुपर्दछ। कृष्णको प्रतिनिधि नभइकन कोही पनि अलौकिक विषयको ज्ञान दिने आध्यात्मिक गुरु हुन सक्दैन। यहाँ भगवानलाई सबैतिरबाट सबै प्रकारले नमस्कार गरिँदैछ। उहाँको महानता अपरिमेय छ। भौतिक जगतमा होस् अथवा आध्यात्मिक जगतमा कृष्णभन्दा श्रेष्ठ वा कृष्णको बराबर अरू कोही नभएका भगवानले कृष्णभन्दा महान कोही पनि हुन सक्दैन। हरेक व्यक्ति कृष्णभन्दा तल नै छ। कृष्णलाई परास्त गर्न कसैले सक्दैन। श्वेताश्वतर उपनिषद 6:8 मा भनिएको छ। न तस्य कार्य करणं च विधत्य न तत्समश्च भेदिकश्च दृश्यते।
परमेश्वर कृष्णको पनि सामान्य मानिसको जस्तै शरीर छ, इन्द्रियहरू छन्, तर उहाँका लागि उहाँको शरीर, उहाँका इन्द्रियहरू, उहाँको मन र स्वयं उहाँमा कुनै अन्तर छैन। कृष्णलाई पूर्ण रूपले नबुझेका मूर्खहरूले मात्रै कृष्णको आत्मा, मन, हृदय तथा अन्य प्रत्येक वस्तुलाई उहाँभन्दा भिन्न ठान्दछन्। कृष्ण परम पुरुष हुनुहुन्छ, त्यसैले उहाँका क्रियाकलाप तथा शक्तिहरू पनि परम श्रेष्ठ छन्। भनिन्छ उहाँका इन्द्रियहरू हाम्रा जस्ता छैनन्, तर पनि उहाँ सबै इन्द्रियहरूले गर्ने कार्य गर्नुहुन्छ। त्यसैले उहाँका इन्द्रियहरू न अपूर्ण छन् न सीमित नै।
उहाँभन्दा ठुलो पनि कोही छैन र उहाँको बराबर पनि कोही छैन। सबै व्यक्ति उहाँभन्दा निम्न श्रेणीका छन्। भगवानको ज्ञान, शक्ति र क्रियाकलापहरू सबै दिव्य छन्। भगवद् गीतामा भनिएको छ, जसले कृष्णको दिव्य शरीर, कर्म र पूर्णतालाई जान्दछ त्यो व्यक्ति शरीर छोडेपछि कृष्णकै धाममा फर्किन्छ र यो दुःखमय संसारमा पुनः फर्केर आउँदैन। त्यसैले कृष्णका क्रियाकलापहरू अरूका क्रियाकलापहरूभन्दा भिन्न किसिमका हुन्छन् भन्ने कुरा मानिसले बुझ्नु पर्दछ। कृष्णका सिद्धान्तहरूको अनुसरण गर्नु नै सबभन्दा उत्तम नीति हो। यसो गर्नाले मानिस सिद्ध हुन्छ। के पनि भनिएको छ भने कृष्णका गुरु वा स्वामी कोही छैनन् र जे जति छन् ती सबै कृष्णका सेवक मात्र छन्।
यसको पुष्टि गर्दै चैतन्य चरितामृत आदि 5:142 मा भनिएको छ, एकले ईश्वर कृष्ण आर सभ्य भृत्य, अर्थात् ईश्वर केवल कृष्ण मात्रै हुनुहुन्छ र बाँकी सबै उहाँका दास हुन्। हरेकले उहाँको आदेश पालन गर्दछन्, उहाँको आज्ञालाई अवज्ञा गर्ने कोही छैन। उहाँकै अध्यक्षतामा रहने हुनाले हरेकले उहाँकै निर्देशन अनुसार कार्य गर्दछन्। ब्रह्म संहितामा भनिएको छ, उहाँ सबै कारणहरूका पनि कारण हुनुहुन्छ। हजुर प्रत्येक जीवात्माका पूजनीय परमेश्वर हुनुहुन्छ, त्यसैले म हजुरलाई सविनय सादर प्रणाम गर्दछु र हजुरको कृपाको याचना गर्दछु। जसरी बाबुले छोराको धृष्टतालाई सहन गरिदिन्छ, जसरी एउटा मित्रले आफ्नो साथीको अशिष्टतालाई सहिदिन्छ र पतिले प्रिय पत्नीको त्रुटिलाई सहिदिन्छ, त्यसै गरी हजुरले पनि कृपा गरेर मेरा त्रुटिहरूलाई सहन गरिदिनुहोस्। तात्पर्य, कृष्णका भक्तहरू कृष्णसँग अनेक प्रकारका सम्बन्ध राख्दछन्। कोही कृष्णलाई पुत्रवत व्यवहार गर्न चाहन्छन्, कोही पतिका रूपमा, कसैले साथीका रूपमा र कसैले गुरुका रूपमा कृष्णसँग सम्बन्ध स्थापित गरेका हुन्छन्। कृष्ण र अर्जुन मैत्री सम्बन्धमा बाँधिएका थिए। त्यसैले जसरी पिताले पुत्रको, पतिले पत्नीको र गुरुले शिष्यको सहन गरिदिन्छन्, त्यसै गरी कृष्णले पनि सहन गरिदिनुहुन्छ। पहिले कहिले नदेखेको हजुरको विराट रूप देखेर म हर्षित छु, तर मेरो मन भयले विचलित भएको छ। त्यसैले हे देवस, हे जगन्निवास, म माथि कृपा गरेर मलाई फेरि त्यही पुरुषोत्तम रूप नै देखाउनुहोस्। तात्पर्य, अर्जुन कृष्णका परम प्रिय मित्र भएकाले कृष्णमाथि अर्जुनको अटुट विश्वास छ र प्रिय मित्र भएकै कारणले अर्जुन कृष्णको ऐश्वर्य देखेर पुलकित हुन पुगे। आफ्नो मित्र कृष्ण विराट स्वरूप देखाउन समर्थ स्वयं भगवान भएको अर्जुन साह्रै खुसी थिए, तर सँगसँगै विराट स्वरूप देखेपछि विशुद्ध मित्रका कारणले कृष्णप्रति धेरै अपराध हुन पुगेको ठानी उनी भयभीत पनि भए। उनी भयभीत हुनुपर्ने कुनै कारण थिएन, तापनि भयले उनको मन विचलित भइरह्यो। त्यसैले अर्जुन कृष्णलाई फेरि आफ्नो नारायण रूप देखाउन अनुरोध गरिरहेका छन्, किनभने कृष्ण कुनै पनि रूप ग्रहण गर्न सक्नुहुन्छ। यो विशाल रूप भौतिक जगत जस्तै अस्थायी वा क्षीणभङ्गुर हुन्छ, तर वैकुण्ठ लोकमा उहाँ चतुर्बाहुयुक्त दिव्य नारायण स्वरूपमा रहनुहुन्छ। आध्यात्मिक आकाशमा असंख्य लोकहरू छन् र ती सबैमा उहाँ आफ्ना विभिन्न नामले अंश रूपमा उपस्थित हुनुहुन्छ। त्यसैले यहाँ अर्जुनले वैकुण्ठ लोकमा देखिने एउटा रूपको दर्शन गर्न चाहेका हुन्। अवश्य नै प्रत्येक वैकुण्ठ लोकमा नारायण चतुर्बाहु रूपमा रहनुहुन्छ र ती चार हातमा शङ्ख, चक्र, गदा र पद्म जस्ता विविध चिन्हहरू धारण गर्नुहुन्छ। चार हातमा यी चार आयुध धारण गर्नुहुने नारायणका अनेक नामहरू छन्। यी सबै रूपहरू कृष्णकै हुन्। त्यसैले अर्जुन कृष्णसँग त्यही चतुर्बाहु रूप प्रदर्शनका लागि अनुरोध गर्दैछन्। हे विराट स्वरूप, हे सहस्रबाहु भगवान, म हातमा शङ्ख, चक्र, गदा, पद्म लिएको, शिरमा मुकुट लगाएको हजुरको उही चतुर्बाहु रूपको दर्शन गर्न चाहन्छु। हजुरको त्यही रूपको दर्शन गर्ने मेरो अभिलाषा छ। तात्पर्य, ब्रह्म संहिता 5:39 मा भनेको छ, रमादि मूर्तिषु कला नियमेन तिष्ठन्, अर्थात् भगवान नित्य लाखौं हजारौं रूपमा विद्यमान रहनुहुन्छ र तीमध्ये राम, नरसिंह, नारायण आदि मुख्य हुन्। भगवानका असंख्य रूपहरू छन्, तर कृष्ण उहाँको मूल स्वरूप हो र यो विश्वरूप उहाँको अस्थायी रूप हो। अहिले अर्जुन भगवानको आध्यात्मिक स्वरूप अर्थात् नारायण स्वरूपमा दर्शन पाउनका लागि अनुरोध गर्दैछन्। यस श्लोकले कृष्ण निसन्देह अभिक भगवान हुनुहुन्छ र अन्य रूपहरू उहाँबाटै उत्पन्न हुन्छन् भन्ने श्रीमद् भागवतको भनाइलाई पुष्टि गरेको छ। भगवान आफ्ना अंश विस्तार भन्दा भिन्न हुनुहुन्छ र उहाँ आफ्ना असंख्य रूपहरूमध्ये हरेक रूपमा ईश्वर नै बनेर रहनुहुन्छ। यी सम्पूर्ण रूपहरूमा उहाँ एउटा युवक जस्तै फुर्तिला देखिनुहुन्छ। यही नै भगवानको स्थायी स्वरूप हो। अत कृष्णलाई राम्ररी बुझ्ने व्यक्ति यो भौतिक संसारको कल्मषबाट तुरुन्त मुक्त हुन्छ। भगवानले भन्नुभयो, प्रिय अर्जुन, मैले प्रसन्न भएर आफ्नी अन्तरङ्ग शक्तिका बलले तिमीलाई यही भौतिक जगतमा मेरो अलौकिक विश्वरूपको दर्शन गराएँ। यसभन्दा अगाडि अरू कसैले पनि यस्तो उज्ज्वल तेजोमय अनादि अनन्त रूप कहिले देखेका थिएनन्। तात्पर्य, अर्जुन भगवानको विश्वरूप हेर्न चाहन्थे, त्यसैले भगवान कृष्णले आफ्ना भक्त अर्जुनलाई कृपा गरेर आफ्नो पूर्ण तेजोमय तथा ऐश्वर्यमय विराट रूप देखाउनु भयो। यो रूप सूर्य जस्तै चम्किरहेको थियो र यसका अनेक अनुहारहरू छिटो छिटो परिवर्तित भइरहेका थिए। कृष्णले आफ्ना मित्र अर्जुनको इच्छा पूर्ण गराउनका लागि यो रूप देखाउनु भएको हो। कृष्णले यो स्वरूप आफ्नी अन्तरङ्ग शक्तिका माध्यमबाट देखाउनु भयो। कृष्णकी अन्तरङ्ग शक्ति मानवीय चिन्तन वा कल्पनाबाट पर हुनुहुन्छ। भगवानको यस रूपलाई अर्जुन भन्दा पहिले अरू कसैले देखेका थिएनन्, तर अर्जुनलाई यो रूप देखाइएको हुनाले स्वर्ग तथा अन्तरिक्षका अन्य लोकहरूका भक्तहरूले पनि यसको दर्शन पाए। यस्तो रूप तिनीहरूले पहिले कहिले देखेका थिएनन्, तर अहिले अर्जुनका कारणले देख्न पाए। अर्को शब्दमा भन्नुपर्दा कृष्णका कृपाले उहाँका सारा अन्य शिष्य भक्तहरूले पनि अर्जुनलाई देखाइएको विश्वरूप देख्न सके। कसैले कस्तो पनि टीका गरेका छन् भने शान्ति सन्धिको प्रस्ताव लिएर कृष्ण हस्तिनापुर जाँदा उहाँले दुर्योधनलाई पनि यो रूप देखाउनु भएको थियो। दुर्भाग्यवश दुर्योधनले उक्त शान्ति प्रस्तावनालाई स्वीकार गरेन। यद्यपि त्यस समय पनि कृष्णले आफ्नो विराट रूपको केही अंश देखाउनु भएको थियो, तर त्यति बेला देखाएको रूप अहिले अर्जुनलाई देखाएको भन्दा फरक थियो। अत स्पष्ट रूपले भनेको छ, यो रूपलाई यसभन्दा पहिले कसैले पनि देखेका थिएनन्। हे कुरुश्रेष्ठ अर्जुन, तिमी भन्दा अघि मेरो यो विराट रूपलाई कहिले कसैले देखेका थिएन, किनभने वेदाध्ययनद्वारा, यज्ञ यागादिद्वारा, दानद्वारा, पुण्य कर्महरूद्वारा र कठिन तपस्याद्वारा यो भौतिक जगतमा कसैले मलाई यस रूपमा देख्न सक्दैन। तात्पर्य, यस सम्बन्धमा दिव्य दृष्टि के हो त्यो राम्ररी बुझ्नु पर्दछ। दिव्य दृष्टि कोसँग हुन सक्दछ? दिव्यको अर्थ दैवी हो। देवताको जस्तो दिव्य स्थिति प्राप्त नगरुन्जेल दिव्य दृष्टि पाउन सकिँदैन। त्यसो भए देवता भनेको के हो? वैदिक साहित्यमा भनेको छ, जो भगवान विष्णुका भक्त छन् तिनीलाई देवता भनिन्छ। विष्णु भक्ता स्मृता देवा। जो नास्तिक छन्, विष्णुका जसको विश्वास छैन वा जो कृष्णको निराकार अंशलाई मात्र परमेश्वरका रूपमा चिन्दछन्, तिनीहरूले दिव्य दृष्टि पाउन सक्दैनन्। कृष्णको निन्दा गरेर दिव्य दृष्टि पाउन सम्भव छैन। स्वयं दिव्य नभएसम्म कसैले पनि दिव्य दृष्टि पाउन सक्दैन। अर्को शब्दमा भन्नुपर्दा जोसँग दिव्य दृष्टि छ तिनले मात्रै अर्जुनले जस्तै देख्न सक्दछन्। भगवद् गीतामा विश्वरूपको वर्णन गरिएको छ। अर्जुन भन्दा पहिले यो विराट रूपको विषयमा कसैलाई पनि जानकारी थिएन, तर अहिले यो घटनापछि मानिसमा विश्वरूप सम्बन्धी धारणा बनेको छ। जो वास्तवमा दिव्य छ उसले मात्र यो विश्वरूपको दर्शन गर्न सक्दछ।
कृष्णको शुद्ध भक्त नबनेसम्म कोही पनि दिव्य बन्न सक्दैन। तर जो भक्त यथार्थमा दिव्य स्वभावका छन् र जोसँग दिव्य दृष्टि छ, तिनीहरू भने भगवानको विराट रूप हेर्न त्यति उत्सुक हुँदैनन्। पूर्ववर्ती श्लोकमा भनियो, अर्जुनले विश्वका रूपमा भगवान कृष्णको चतुर्भुजी रूप हेर्न चाहना गरे, किनभने उनी यथार्थमा विराट स्वरूपदेखि डराएका थिए। यस श्लोकमा केही महत्त्वपूर्ण शब्दहरू छन्, जस्तै वेद, यज्ञाध्ययनै अर्थात् वैदिक साहित्य र यज्ञ सम्बन्धी विषयवस्तुको अध्ययन गर्नु। वेद शब्दले सबै प्रकारका वैदिक साहित्य जस्तै ऋग, यजु, साम, अथर्व, 18 पुराणहरू, उपनिषदहरू र वेदान्त सूत्र भन्ने बुझाउँदछ। यी ग्रन्थहरूको अध्ययन मानिसले घरमै बसेर वा अन्यत्र कतै गएर पनि गर्न सक्दछ। त्यसै गरी यज्ञ विधिहरूको अध्ययन गर्नका लागि कल्पसूत्र, मीमांसा सूत्र आदि अनेक सूत्रहरू छन्। यो दानै शब्दले भगवानको दिव्य प्रेमा भक्तिमा संलग्न रहेका ब्राह्मण तथा वैष्णव जस्ता सुपात्रहरूलाई दान दिनु भन्ने बुझाउँदछ। यसै गरी पवित्र कर्म भन्ने शब्दले अग्निहोत्र तथा विभिन्न जातका लागि निर्धारित गरिएका कर्तव्य कर्म भन्ने बोध हुन्छ। स्वेच्छाले स्वीकार गरिएको शारीरिक कष्टलाई तपस्या भनिन्छ। मानिसले उपर्युक्त वेदाध्ययन, दान, तपस्या आदि सबै कर्म सम्पन्न गरे पनि अर्जुन जस्तो भक्त नबनेसम्म विश्वरूपको दर्शन पाउनु सम्भव छैन। निराकारवादीहरू पनि भगवानको विश्वरूपको दर्शन गरिरहेका छौँ भन्ने कल्पना गर्दछन्, तर भगवद् गीताका अनुसार ती निराकारवादीहरू भक्त होइनन्। त्यसैले तिनीहरू भगवानको विराट रूपको दर्शन पाउन असमर्थ हुन्छन्। अवतारहरूको सिर्जना गर्ने मानिसहरू पनि धेरै छन्। उनीहरू एउटा सामान्य मानिसलाई अवतार भएको झुटो दाबी गर्दछन्, तर यो सबै मूर्खता हो। हामीले भगवद् गीताकै सिद्धान्तको अनुसरण गर्नुपर्दछ, अन्यथा पूर्ण आध्यात्मिक ज्ञान प्राप्त गर्नु सम्भव छैन। भगवद् गीतालाई भगवत विज्ञानको अध्ययन गर्ने प्रारम्भिक ग्रन्थ मानिन्छ, तैपनि कुन कुरा के हो भन्ने चिनाउन यो पूर्णतया समर्थ छ। नक्कली अवतारका अनुयायीहरू हामीले पनि भगवानको दिव्य अवतारको वा विश्वरूपको दर्शन पायौँ भन्न सक्दछ, तर त्यो स्वीकार्य छ, किनभने कृष्णको भक्त नभएसम्म भगवानको विराट रूप देखिन्न भनी यहाँ स्पष्ट उल्लेख गरिएको छ। त्यसैले सर्वप्रथम कृष्णको शुद्ध भक्त हुनु आवश्यक छ, अनि मात्र उसले आफूले देखेको विश्वरूप अरूलाई पनि देखाउन सक्ने दाबी गर्न सक्दछ। कृष्णका भक्तले त्यस्ता मिथ्या अवतार तथा तिनका अनुयायीहरूलाई स्वीकार्न सक्दैन। मेरो यो विकराल रूप देखेर तिमी उद्विग्न भयौ, भ्रममा पर्यौ। त्यसैले अब तिम्रो उद्वेग समाप्त होस्। हे मेरा भक्त, तिमी फेरि सम्पूर्ण चिन्ताबाट मुक्त भएर र शान्त मनले तिमीले चाहना गर्ने अनुरूपको मेरो रूपलाई हेर।
तात्पर्य, भगवद् गीताको प्रारम्भमा अर्जुन आफ्ना पूजनीय हजुरबुबा भीष्म गुरु र द्रोणलाई मार्ने सम्बन्धमा चिन्तित थिए, तर कृष्णले आफ्ना हजुरबुबालाई मार्ने विषयमा डराउनु पर्दैन भन्नुभयो। धृतराष्ट्रका छोराहरूले कुरुहरूको सभामा द्रौपदीलाई नग्न बनाउने प्रयास गर्दा भीष्म र द्रोण चुपचाप बसेका थिए। यसरी आफ्नो कर्तव्यलाई उपेक्षा गरेका हुनाले तिनीहरू मरिनै पर्दथ्यो। यी व्यक्तिहरू आफ्ना अन्यायपूर्ण कार्यले गर्दा पहिल्यै मरिसकेका छन् भन्ने देखाउनका लागि नै कृष्णले अर्जुनलाई विराट रूप देखाउनु भएको हो। भक्तहरू सधैँ शान्त हुन्छन् र उनीहरू कहिले पनि यस्ता जघन्य कार्य गर्दैनन् भन्ने बुझाउनका लागि नै कृष्णले अर्जुनलाई त्यो दृश्य देखाउनु भएको हो। विश्वरूप प्रकट गर्नुपर्ने अभिप्राय स्पष्ट भइसकेको थियो, तर अहिले अर्जुनले कृष्णको चतुर्बाहु रूप देख्ने चाहना गरेका हुनाले कृष्णले फेरि अर्जुनलाई उक्त चतुर्बाहु रूप देखाउनुभयो। भक्तहरू भगवानको विराट रूपप्रति त्यति
उत्सुक हुँदैनन्, किनभने यस्तो रूपले भगवानसँग प्रेमपूर्ण अनुभूतिहरूको आदान प्रदान गर्ने कार्यमा बाधा उत्पन्न हुन्छ। भक्तले भगवानप्रति या आफ्नो पूजनीय भाव समर्पण गर्न चाहन्छन् या भगवानको चतुर्बाहु रूपकै अवलोकन गर्न चाहन्छन्। यस मार्फत उसले भगवानसँग आफ्नो प्रेमा भक्ति आदान प्रदान गर्न सक्दछ।
सञ्जयले धृतराष्ट्रलाई भने, भगवान कृष्णले यस प्रकार अर्जुनलाई भनेपछि आफ्नो वास्तविक चतुर्भुजी रूप देखाउनुभयो र अन्त्यमा दुई भुजाधारी रूप देखाएर डराएका अर्जुनलाई सान्त्वना दिनुभयो। तात्पर्य, कृष्ण वसुदेव र देवकीका पुत्रका रूपमा प्रकट हुनुहुँदा सर्वप्रथम चतुर्भुजी नारायणका रूपमा देखा पर्नु भएको थियो। पछि बुबा आमाले अनुरोध गरेपछि उहाँ स्वयं सामान्य बालकका रूपमा परिवर्तित हुनुभयो। अर्जुनले भगवानलाई चतुर्भुजी रूपमा प्रकट हुन अनुरोध गरे पनि कृष्णलाई चतुर्भुजी रूपमा देख्ने उनको वास्तवमा इच्छा थिएन। यो कुरा बुझेर कृष्णले पहिले आफ्नो चतुर्भुजी रूप देखाउनुभयो र पछि पुनः दुई भुजाधारी रूपमा प्रकट हुनुभयो। यहाँ सौम्य वपु शब्द अत्यन्त महत्त्वपूर्ण छ। यो सौम्य वपु शब्दको अर्थ हुन्छ अत्यन्त सुन्दर स्वरूप, अर्थात् सबभन्दा सुन्दर रूप। कृष्ण यहाँ उपस्थित हुँदा उहाँको रूपले हरेक व्यक्ति आकर्षित हुन्थ्यो। कृष्ण ब्रह्माण्डका निर्देशक हुनुभएको हुनाले उहाँले आफ्ना भक्त अर्जुनको डर हटाउनुभयो र उनलाई फेरि आफ्नो सुन्दर कृष्ण रूप देखाउनुभयो। ब्रह्म संहिता 5:38 मा भनिएको छ, प्रेमाञ्जन चुरित भक्ति विलोचनेत, अर्थात् भगवत प्रेमीमा गाजल लगाएका आँखा भएको व्यक्तिले मात्र श्रीकृष्णको सुन्दर स्वरूपलाई देख्न सक्दछ। यस प्रकार कृष्णलाई उहाँको मौलिक रूपमा देखेपछि अर्जुनले भने, हे जनार्दन, हजुरको यो अत्यन्त सुन्दर मानवीय स्वरूप देखेर म अहिले स्थिर चित्त भएको छु र आफ्नो सही स्वरूपमा फर्किएको छु। तात्पर्य, यहाँ प्रयुक्त मानसम रूपम शब्दले भगवान मूल दुई भुजाधारी नै हुनुहुन्छ भन्ने तथ्य स्पष्ट संकेत गरेको छ। कृष्णलाई सामान्य व्यक्ति मानेर उपहास गर्नेलाई यहाँ भगवानको दिव्य प्रकृतिको ज्ञान नभएको अज्ञानी भनिएको छ। यदि कृष्ण एउटा सामान्य मानिस सरह हुनुभएको भए उहाँले विश्वरूप देखाउन कसरी सम्भव हुन्थ्यो र फेरि चतुर्बाहु नारायण रूपको प्रदर्शन गर्न कसरी सक्नुहुन्थ्यो? त्यसैले भगवद् गीतामा स्पष्ट भनिएको छ, जसले कृष्णलाई एउटा सामान्य व्यक्ति ठान्दछ र जसले भगवद् गीतालाई कृष्णभित्र रहेको निराकार ब्रह्म बोलिरहेको भन्ने दाबी गर्दै गीताका पाठकहरूलाई अल्मल्याउँदछ, त्यसले सबैभन्दा ठुलो अन्याय गरिरहेको हुन्छ। कृष्णले वास्तवमा आफ्नो विराट रूप तथा चतुर्भुजी विष्णु रूप देखाउनु भएको हो भने उहाँ कसरी सामान्य व्यक्ति हुनुभयो? भगवद् गीताका यस्ता भ्रामक टीकाहरूद्वारा शुद्ध भक्त कहिले भ्रमित हुँदैन, किनभने यथार्थ कुरा उसले बुझेको हुन्छ। भगवद् गीताका मूल श्लोकहरू नै सूर्यको प्रकाश जस्तै स्पष्ट छन्। तिनलाई बुझ्न मूर्ख टीकाकारहरूको टुकीको प्रकाशको आवश्यकता पर्दैन। भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीले देखिरहेको मेरो यो रूप देख्न पाउनु निकै कठिन छ। देवताहरू पनि यो रूपको दर्शन गर्ने अवसर प्राप्त गर्नका लागि सधैँ लालायित रहन्छन्, किनभने यो अति नै दुर्लभ छ। तात्पर्य, यसै अध्यायको 48औं श्लोकमा भगवान कृष्णले आफ्नो विश्वरूपको निष्कर्ष दिँदै अर्जुनलाई सूचित गर्नुभयो। धेरै धेरै पुण्य कर्महरू र यज्ञद्वारा पनि यो रूप देख्न सम्भव छैन। यहाँ प्रयोग गरिएका सुदुर्दर्शम शब्दले कृष्णको दुई भुजाधारी रूप अत्यन्त गोपनीय छ भन्ने संकेत गरिरहेको छ। तपस्या, वैदिक साहित्यको अध्ययन र दार्शनिक चिन्तन जस्ता क्रियाकलापहरूमा अलिकति भए पनि भक्तिको मात्रा जोडेर मात्र मानिसले कृष्णको यो विश्वरूप देख्न लायक बन्न सक्दछ। तर अलिकति पनि भक्तिको
मात्रा नभएसम्म कसैले यसको रूप देख्न सक्दैन। यसको व्याख्या अगाडि नै पनि भइसकेको छ। विश्वरूपभन्दा परको दुई भुजाधारी कृष्ण रूपको दर्शन गर्न शिव र ब्रह्मा जस्ता देवताहरूलाई समेत अति कठिन छ। उनीहरू कृष्णको दर्शन पाउन चाहन्छन्। यसको प्रमाण श्रीमद् भागवतमा पाउन सकिन्छ। कृष्ण माता देवकीका गर्भमा रहनुहुँदा स्वर्गका सबै देवताहरू उहाँका चमत्कार हेर्न आएका थिए। भगवान त्यति बेला दृश्य रूपमा प्रकट भइसक्नु भएको थिएन, तैपनि तिनीहरूले सुन्दर स्तुतिहरूद्वारा गर्भस्थ भगवानको प्रार्थना गरे। तिनीहरूले उहाँको दर्शन पाउनका लागि प्रतीक्षा गरिरहे। मूर्खहरू उहाँलाई एउटा सामान्य व्यक्ति ठानेर उहाँको उपहास गर्न सक्दछन् र उहाँको सम्मान नगरेर उहाँभित्र रहेको कुनै निराकार वस्तुलाई आदर गर्न सक्दछन्। तर यी सबै मूर्खतापूर्ण व्यवहार हुन्। ब्रह्मा तथा शिव जस्ता देवताहरूले पनि वास्तवमा कृष्णलाई दुई भुजाधारी रूपमा दर्शन गर्न चाहन्छन्। भगवद् गीता 9:11 पनि यसको कुराको पुष्टि छ। अवजानन्ति माम मूढा मानुषीं तनुमाश्रितम्। उहाँको उपहास गर्ने मूर्खहरूका आँखामा उहाँ कहिले देखा पर्नुहुन्न। ब्रह्म संहितामा पुष्टि गरे अनुसार र भगवद् गीतामा स्वयं उहाँले नै व्यक्त गरे अनुसार कृष्णको शरीर पूर्णतया आध्यात्मिक छ र आनन्दमय छ तथा शाश्वत छ। उहाँको शरीर कहिले पनि भौतिक शरीर जस्तो हुन सक्दैन। तर भागवत् गिता र यस्तै अन्य वैदिक साहित्य पढेर कृष्णलाई बुझ्न चाहनेहरूका निमित्त कृष्ण एउटा समस्या बनिदिनुहुन्छ। कृष्णलाई बुझ्न भौतिक विधि प्रयोग गर्नेहरू कृष्णलाई एउटा महान ऐतिहासिक व्यक्तित्व मान्दछन् तथा अत्यन्त विद्वान दार्शनिक ठान्दछन्। उनीहरूका दृष्टिमा कृष्ण अत्यन्त शक्तिशाली हुनुभए पनि उहाँ एउटा सामान्य मानिस नै हुनुहुन्छ र उहाँले पनि भौतिक शरीर धारण गर्नै परेको थियो। अन्ततोगत्वा उनीहरूका विचारमा परम सत्य निराकार नै छ र निराकार रूपबाटै परम सत्यले प्रकृतिमा आबद्ध भई साकार रूप धारण गरेको हो। यो परमेश्वरका सम्बन्धमा गरिएको एउटा भौतिकवादी अनुमान हो। त्यस्तै अर्को अनुमान पनि काल्पनिक छ। ज्ञानको खोजीमा लाग्नेहरू पनि कृष्णका विषयमा यस्तै अनुमान गर्दछन् र कृष्णलाई उहाँको विश्व रूपभन्दा कम महत्त्वपूर्ण मान्दछन्। यस प्रकार केही मानिसहरू अर्जुनलाई देखाइएको कृष्णको विराट रूपलाई उहाँको निजी रूपभन्दा महत्त्वपूर्ण मान्दछन्। उनीहरूका अनुसार कृष्णको वैयक्तिक रूप चाहिँ काल्पनिक हो, एउटा व्यक्ति परम सत्य हुन सक्दैन भन्ने उनीहरूको विश्वास छ। तर भगवद् गीताको चौथो अध्यायमा आधिकारिक आचार्यहरूबाट कृष्णका बारेमा श्रवण गर्ने दिव्य पद्धतिको वर्णन गरिएको छ। यही नै वास्तविक वैदिक प्रक्रिया हो। जो यथार्थमा वैदिक परम्परामा छन् तिनीहरूले कुनै आधिकारिक व्यक्तिबाट कृष्णका बारेमा सुन्दछन्। यसरी बारम्बार कृष्णका बारेमा सुनिरहनाले कृष्ण निकै प्यारो लाग्न थाल्नुहुन्छ। कृष्ण आफ्नी योग माया रूपी शक्तिबाट आच्छादित हुनुहुन्छ भन्ने चर्चा हामीले धेरै पटक गरिसकेका छौँ। जोसुकैले वा सबैले कृष्णलाई देख्न सक्दैनन्। जसका अगाडि उहाँ स्वयं प्रकट भइदिनुहुन्छ त्यसले मात्र उहाँलाई देख्न सक्नुहुन्छ। शरणागत आत्माले मात्र परम सत्यलाई राम्ररी बुझ्न सक्दछ भन्ने कुराको पुष्टि वैदिक साहित्यमा गरिएको छ। कृष्ण भावनाको निरन्तर अभ्यासद्वारा तथा कृष्णप्रतिको भक्ति सेवाद्वारा आध्यात्मवादीहरूको आँखा खुल्दछ अनि मात्र प्रत्यक्ष रूपमा तिनले कृष्णलाई देख्न सक्दछन्। भगवानको यस्तो प्रत्यक्ष दर्शन देवताहरूका लागि पनि सम्भव छैन। त्यसैले कृष्णलाई बुझ्न देवताहरूलाई पनि कठिन पर्दछ। उच्च पदस्थ देवताहरू पनि दुई भुजाधारी कृष्णको दर्शन पाउने आशा सधैँ गरिरहन्छन्। निष्कर्ष के हो भने हरेक व्यक्तिका लागि कृष्णको विराट रूपको दर्शन पाउन अत्यन्त कठिन र प्राय असम्भव छ। अझ त्योभन्दा कठिन छ उहाँको निजी श्याम सुन्दर रूपलाई बुझ्न।
आफ्ना दिव्य दृष्टिद्वारा मेरो जुन रूपको दर्शन तिमीले गरिरहेका छौ त्यसलाई वेदाध्ययनद्वारा, गम्भीर तपस्याद्वारा, दानद्वारा र पूजाद्वारा बुझ्न सकिँदैन। यी साधनहरूद्वारा कसैले पनि मलाई यस रूपमा देख्न सक्दैन। तात्पर्य, सर्वप्रथम कृष्ण आफ्ना आमा बुबा देवकी वसुदेवका अगाडि चतुर्बाहु रूपमा प्रकट हुनुभयो। त्यसपछि उहाँले आफूलाई दुई भुजाधारी रूपमा रूपान्तरित गर्नुभयो। नास्तिक तथा भौतिक भावविहीन व्यक्तिहरूलाई यो रहस्य बुझ्न अति कठिन छ। कुरा शैक्षिक योग्यता मात्र प्राप्त गरेका र व्याकरणिक दृष्टिले मात्र वैदिक साहित्यको अध्ययन गरेका विद्वानहरूले कृष्णलाई बुझ्न सक्दैनन्। साथै औपचारिक रूपमा पूजा गर्न मन्दिर जाने व्यक्तिले पनि उहाँलाई बुझ्न सक्दैन। उनीहरू दर्शन त गर्छन् तर कृष्णलाई यथार्थ रूपमा बुझ्न सक्दैनन्। भक्ति सेवाको बाटो अपनाएर मात्र कृष्णलाई बुझ्न सकिन्छ। आगामी श्लोकमा स्वयं कृष्णद्वारा यसको व्याख्या गरिनेछ।
हे अर्जुन, जुन रूपमा अहिले म तिम्रा अगाडि उभिएको छु त्यस रूपमा मलाई बुझ्न केवल अनन्य भक्ति चाहिन्छ। भक्तिद्वारा नै मलाई प्रत्यक्ष देख्न सकिन्छ। केवल यही विधिले मात्र तिमी मसँग सम्बन्धित ज्ञानको रहस्यभित्र प्रवेश गर्न सक्दछौ।
तात्पर्य, अनन्य भक्ति योगको विधिद्वारा मात्र कृष्णलाई बुझ्न सकिन्छ। यो श्लोकमा स्पष्ट भनिएको छ। अनधिकृत टीकाकारहरू काल्पनिक विधिद्वारा भगवद् गीतालाई बुझ्ने जुन प्रयास गर्दछन् त्यो केवल समयको अपव्यय मात्र हो। कृष्ण चतुर्बाहु रूपमा कसरी बाबु आमाबाट उत्पन्न हुनुभयो र कसरी तुरुन्तै रूप फेरेर दुई भुजाधारी बन्नुभयो भन्ने कुरा कसैलाई थाहा छैन। वेदको अध्ययनद्वारा र दार्शनिक चिन्तनद्वारा यो कुरा बुझ्न ज्यादै कठिन छ। त्यसैले यहाँ स्पष्ट भनिएको छ, न कसैले उहाँलाई देख्न सक्दछ, न यी विषयवस्तुको गहिराईसम्म पुगेर कसैले उहाँलाई बुझ्न सक्दछ। वैदिक साहित्यका अत्यन्त अनुभवी विद्यार्थीहरूले मात्र अनेक प्रकारले वैदिक साहित्यका माध्यमले उहाँका बारेमा केही सिक्न वा जान्न सक्दछन्। उहाँ यसका लागि धेरै विधि विधानहरू छन्। यदि कसैले साँच्चै नै कृष्णलाई जान्न चाहन्छ भने उसले प्रामाणिक ग्रन्थहरूमा उल्लेख गरिएका विधि नियमहरूको पालना गर्नै पर्दछ। त्यही सिद्धान्त अनुसार मानिसले तपस्या पनि गर्न सक्दछ। उदाहरणका लागि गम्भीर तप गर्न चाहनेले कृष्णले अवतार लिनुभएको दिन जन्माष्टमी र औँसी तथा पूर्णिमा दुवै पक्षका एकादशीहरूमा उपवास गर्न सक्दछ। जहाँसम्म दानको कुरा छ, संसारभरि कृष्ण दर्शन तथा कृष्ण भावनाको प्रचार प्रसार गर्न कम्मर कसेका र अनन्य भक्तिमा लागेका कृष्णका भक्तहरूलाई नै दान दिनुपर्दछ। यो स्पष्ट छ, कृष्ण भावना भनेको मानवताका लागि वरदान हो। रूप गोस्वामीले भगवान चैतन्य महाप्रभुलाई परम दानवीरका रूपमा प्रशंसा गर्नुभएको छ, किनभने उहाँले कृष्ण प्रेम जस्तो अत्यन्त दुर्लभ वस्तुलाई पनि उदार रूपले वितरण गर्नुभयो। यदि कसैले कृष्ण भावना फैलाउन कम्मर कसेको व्यक्तिलाई केही रकम दान दिन्छ भने कृष्ण भावनाको प्रचारका लागि दिएको यस्तो दान संसारको सबैभन्दा ठुलो दान हो। यदि कोही मन्दिरमा गएर विधिपूर्वक पूजा गर्दछ भने भारतका मन्दिरहरूमा कुनै न कुनै दिन कुनै मूर्तिहरू अवश्य हुन्छन्। ती मूर्तिहरू प्राय कृष्ण वा कृष्णकै हुने गर्दछन्। यसरी भगवानलाई गरिने पूजा र सम्मान पनि उसका निमित्त आध्यात्मिक क्षेत्रमा उन्नति गर्ने एउटा अवसर बन्न पुग्दछ। भक्ति मार्गमा भर्खर प्रवेश गरेकाहरूले मन्दिर पूजा गर्नु जरुरी छ। वैदिक साहित्य श्वेताश्वतर उपनिषद 6:26 मा यसको यसरी पुष्टि गरिएको छ, यस्य देव्य परा भक्तिर्तथा देवे तथा गुरौ तस्यैते कथिता रीता प्रकाशन्त्य महातन।
भगवानप्रति जसको अविचलन भक्ति छ र त्यस्तै प्रकारको अविचलन श्रद्धा जसले आफ्ना गुरुप्रति पनि राख्दछ तथा जो गुरुद्वारा निर्देशित छ त्यसले प्रकट रूपमै भगवानको दर्शन पाउन सक्दछ। मानसिक कल्पनाद्वारा कृष्णलाई बुझ्न सकिँदैन। प्रामाणिक गुरुका अधीनमा रहेर साधनाको अभ्यास गरेका व्यक्तिले त कृष्णलाई बुझ्ने सुरुवातसम्म पनि गर्न सक्दैन। यहाँ प्रयोग गरिएको तु शब्दले विशेष गरी के कुराको संकेत गरेको छ भने कृष्णलाई बुझ्नका लागि यसबाहेक न अन्य कुनै उपाय प्रयोगमा ल्याउन सकिन्छ, न भन्न सकिन्छ, न त्यस्ता विधिबाट सफल हुन सकिन्छ। कृष्णका द्विभुजी रूप तथा चतुर्भुजी रूप अर्जुनलाई देखाइएको क्षणिक विश्व रूपभन्दा नितान्त भिन्न छ। नारायणको चतुर्बाहु रूप र कृष्णको दुई भुजाधारी रूप शाश्वत हुन् र दिव्य हुन्, तर अर्जुनलाई देखाइएको उहाँको विश्वरूप चाहिँ अस्थायी हो। यहाँ प्रयुक्त सुदुर्दशम अर्थात् देख्ने कठिन भन्ने शब्दले यस्तो विश्वरूप यसभन्दा अघि कसैले देखेकै थिएन भन्ने पनि बुझाउँदछ र साथै भक्तहरूलाई यस्तो रूप देखाउनु पर्ने आवश्यकता थिएन भन्ने पनि बुझाउँदछ। त्यो रूप अर्जुनका अनुरोधमा कृष्णले देखाउनु भएको हो। त्यसै गरी भविष्यमा पनि यदि कसैले आफूलाई भगवानको अवतार हो भन्ने दाबी गर्यो भने मानिसहरू उसँग पनि विश्वरूप देखाउने अनुभव गर्न सक्दछन्। यो भन्दा पहिले श्लोकमा बारम्बार दोहोरिरहेको न शब्दले वैदिक साहित्यमा उच्च शिक्षा पाएको छु भन्ने घमण्ड गर्नु हुँदैन भन्ने संकेत गरेको छ। अत मानिसले सर्वप्रथम कृष्णको भक्ति गर्नुपर्दछ अनि मात्र उसले भगवद् गीताको टीका लेख्ने प्रयास गर्न सक्दछ। कृष्ण विराट रूपबाट चतुर्भुज नारायणका रूपमा र दुई भुजाधारी स्वाभाविक रूपमा परिवर्तित हुनुभयो। यसले के संकेत गर्दछ भने वैदिक साहित्यमा उल्लेख गरेका चतुर्बाहु रूप तथा अन्य रूपहरू सबै कृष्णका दुई भुजाधारी मूल रूपबाट उत्पन्न भएका हुन्। उहाँ समस्त अवतारहरूका उद्गम हुनुहुन्छ। कृष्ण यी रूपहरूभन्दा त भिन्न हुनुहुन्छ भने निराकारवादी धारणाको झन् के कुरा। जहाँसम्म कृष्णको चतुर्बाहु रूपको सम्बन्ध छ, यस बारेमा स्पष्ट भनिएको छ। कृष्णको सबैभन्दा समान चतुर्बाहु रूप जो महाविष्णुका नामले प्रख्यात छ, जो कारण समुद्रमा शयन गर्नुहुन्छ र जसका श्वास प्रश्वाससँग असंख्य ब्रह्माण्डहरू बाहिर निस्कन्छन् र भित्र प्रवेश गर्दछन् पनि भगवानकै विस्तार हो। ब्रह्म संहिता 5:48 मा भनिएको छ। जसले श्वास लिँदा अनन्त ब्रह्माण्डहरू भित्र पस्दछन् र श्वास बाहिर फ्याँक्दा असंख्य ब्रह्माण्डहरू बाहिर निस्कन्छन्, त्यस्ता महाविष्णु पनि कृष्णका एउटा अंश विस्तार मात्र हुन्। अत सम्पूर्ण कारणहरूका पनि कारण स्वरूप तिनै गोविन्द अर्थात् कृष्णलाई म आराधना गर्दछु। यसरी मानिसले कृष्णको साकार स्वरूपलाई नै सच्चिदानन्दमय भगवान मानेर पूजा गर्नुपर्दछ। उहाँ विष्णुका सबै रूपहरूका स्रोत हुनुहुन्छ। उहाँ सम्पूर्ण अवतारहरूका पनि उद्गम स्रोत हुनुहुन्छ र उहाँ नै मूल पुरुष हुनुहुन्छ। यसको पुष्टि भगवद् गीतामा गरिएको छ। वैदिक साहित्यमा निम्नलिखित वर्णन पाइन्छ। म सच्चिदानन्द स्वरूप कृष्णलाई सादर प्रणाम गर्दछु, जसलाई जानेपछि सम्पूर्ण वेदलाई जानिन्छ। त्यस्ता परम गुरु कृष्णलाई म वन्दना गर्दछु। अनि कृष्ण वै परमं दैवतम अर्थात् कृष्ण भगवान हुनुहुन्छ पनि भनिएको छ। एको वर्षी सर्वग कृष्ण हृदय, कृष्ण एकमात्र भगवान हुनुहुन्छ र उहाँ नै पूजनीय हुनुहुन्छ। एकोपि सन्बहुधा योग भाति कृष्ण एक हुनुहुन्छ, तर उहाँ असीमित रूपहरूमा प्रकट हुनुहुन्छ र अनेक अवतारहरूका रूपमा विस्तारित हुनुहुन्छ। यसै गरी ब्रह्म संहिता 5:1 मा भनिएको छ।
कृष्ण भगवान हुनुहुन्छ। उहाँको शरीर सत चित आनन्दमय छ। उहाँको कुनै प्रारम्भ छैन, तर उहाँ प्रत्येक वस्तुका प्रारम्भ हुनुहुन्छ। उहाँ सबै कारणहरूका मूल कारण हुनुहुन्छ।
अन्यत्र पनि भनिएको छ, यत्र वर्तिन कृष्णाख्य परम ब्रह्म नराकृति। भगवान एउटा व्यक्ति हुनुहुन्छ, उहाँको नाम कृष्ण हो र उहाँ कहिलेकाहीँ पृथ्वीमा अवतरित हुनुहुन्छ। यसै गरी श्रीमद् भागवतमा भगवानका सबै प्रकारका अवतारहरूको वर्णन पाइन्छ, जसमा कृष्णको नाम पनि देखिन्छ। तर पछि भनिएको छ कृष्ण ईश्वरको अवतार नभएर स्वयं आदि भगवान नै हुनुहुन्छ। यति चास्य कला पुरुषम कृष्णस्तु भगवान स्वयमम। यसै गरी भगवद् गीतामा भगवान भन्नुहुन्छ, मत्त परन्तरम नान्यत, अर्थात् म भन्दा ठुलो अरू कोही छैन। भगवद् गीताको अर्को श्लोकमा उहाँ भन्नुहुन्छ, अहम आदिर्हि देवानामम, अर्थात् म सबै देवताहरूको उद्गम स्रोत हुँ। कृष्णबाट भगवद् गीता बुझिसकेपछि अर्जुनले पनि यसको पुष्टि गर्दै निम्नलिखित शब्दहरू भने, परम ब्रह्म परम धाम पवित्रम परम भगवान, अर्थात् हजुर नै परम सत्य भगवान हुनुहुन्छ र यसका आश्रय हुनुहुन्छ भन्ने कुरा मैले राम्रोसँग बुझे। अत कृष्णले अर्जुनलाई देखाउनु भएको विश्वरूप उहाँको वास्तविक रूप थिएन। वास्तविक रूप त कृष्ण नै हो। ईश्वरका प्रति प्रेम नभएका व्यक्तिहरूको ध्यान आकर्षण गर्नका लागि मात्रै उहाँले हजारौं हजार हात र शिर भएको विश्वरूप प्रकट गर्नुभएको हो। यो नै भगवानको वास्तविक रूप होइन। विभिन्न प्रकारका अलौकिक सम्बन्धहरूका माध्यमले भगवानसँग प्रेम गर्न चाहने शुद्ध भक्तहरूका निमित्त त विश्वरूप कति पनि आकर्षक हुँदैन। आफ्नो वास्तविक कृष्ण रूपमै रहेर भगवानले भक्तहरूसँग दिव्य प्रेमको आदान प्रदान गर्नुहुन्छ। त्यसैले कृष्णसँग घनिष्ठ मैत्री सम्बन्ध भएका अर्जुनलाई उहाँको यो विराट रूप दर्शन त्यति आनन्ददायी भएन, बरु डरलाग्दो लाग्यो। कृष्णका नित्य सखा अर्जुन निश्चय नै दिव्य दृष्टिले सम्पन्न हुनुपर्दछ। उनी साधारण मानिस थिएनन्, त्यसैले उनी उक्त विश्वरूपबाट मोहित भएनन्। सकाम कर्मद्वारा आफूलाई माथि उठाउन चाहनेहरूका लागि यो रूप आश्चर्यजनक लाग्न सक्दछ, तर भक्तिमा लागेका व्यक्तिहरूका लागि त दुई भुजाधारी कृष्ण रूप नै अति प्रिय छ। प्रिय अर्जुन, सकाम कर्महरू र मानसिक कल्पनाका कल्मषबाट मुक्त भएर जो मेरो विशुद्ध भक्ति सेवामा लागेको छ, जो मेरो लागि काम गर्दछ, जसले मलाई आफ्नो जीवनको परम लक्ष्य बनाउँदछ र जसले प्रत्येक जीवात्मासँग मैत्री भाव राख्दछ, त्यसले निश्चय नै मलाई प्राप्त गर्दछ। तात्पर्य, आध्यात्मिक आकाशको कृष्ण लोकमा पुगेर परमपुरुषलाई प्राप्त गर्न चाहने र साक्षात् भगवान कृष्णसँग घनिष्ठ सम्बन्ध स्थापित गर्न चाहने मानिसले स्वयं भगवानले भन्नुभएको यस विधिलाई अपनाउनु पर्दछ। अत यो श्लोकलाई भगवद् गीताको सारभूत श्लोक मानिन्छ। यो भगवद् गीता वास्तविक आध्यात्मिक जीवनको ज्ञान नभएका र भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने उद्देश्यले सांसारिक कार्यमा संलग्न रहेका बद्ध जीवहरूप्रति लक्षित छ। मानिसले आफ्नो आध्यात्मिक अस्तित्व कसरी बुझ्न सक्दछ, परम पुरुषसँग उसको नित्य सम्बन्ध कस्तो छ र भगवत धाम वा आफ्नो वास्तविक घर कसरी फर्किन सकिन्छ आदि कुरा सिकाउनु भगवद् गीताको उद्देश्य हो। प्रस्तुत श्लोकमा मानिसले आफ्ना आध्यात्मिक क्रियाकलाप वा भक्ति योगमा कसरी सफलता प्राप्त गर्न सक्दछ त्यो विधिको स्पष्ट व्याख्या छ। कृष्णसँग असम्बन्धित कुनै पनि कर्म नगर्नुलाई कृष्ण कर्म भनिन्छ। मानिस विभिन्न प्रकारका कार्यमा संलग्न हुन सक्दछ, तर त्यसको फलप्रति आसक्त हुनु हुँदैन। कर्मको फल कृष्णकै लागि समर्पित गरिदिनु पर्दछ। उदाहरणका लागि कसैले व्यापार गर्न सक्दछ, तर त्यो व्यापार कार्यलाई कृष्ण भावनामा रूपान्तरित गर्नका लागि व्यापार पनि कृष्णकै लागि भनेर गर्नुपर्दछ। यदि कृष्णलाई नै व्यापारका कर्ता मान्ने हो भने व्यापारबाट हुने फाइदाको भोक्ता पनि कृष्ण नै हुनुपर्दछ। यदि कुनै व्यक्तिसँग हजारौं हजारौं रुपियाँ छ भने र उसले उक्त रकम कृष्णलाई अर्पण गर्न चाहन्छ भने उसले त्यसो गर्न सक्दछ। यो कृष्णका लागि गरिएको कार्य भयो।
इन्द्रिय तृप्तिका निमित्त ठूला ठूला घरहरू बनाउनुको सट्टा कृष्णका लागि सुन्दर मन्दिर बनाउन सकिन्छ। त्यहाँ कृष्णको मूर्ति स्थापना गर्न सकिन्छ र भक्ति सम्बन्धी प्रामाणिक ग्रन्थहरूमा वर्णन भए अनुसार सेवा पूजाको अवस्था गर्न सकिन्छ। यी सबै कृष्ण कर्म हुन्। मानिस आफ्ना कर्मफलप्रति आसक्त हुनु हुँदैन, बरु उक्त कर्मफल कृष्णलाई समर्पित गरिदिनु पर्दछ र कृष्णलाई अर्पण गरिएको वस्तु प्रसादका रूपमा ग्रहण गर्नुपर्दछ। यदि कसैले कृष्णका लागि अति व्यय घर बनाउँदछ र कृष्णका श्रीविग्रहको स्थापना गर्दछ भने उसलाई त्यहाँ बस्न निषेध छैन, तर उसले त्यस घरको अधिपति कृष्ण हुनुहुन्छ भन्ने बुझ्नु पर्दछ। त्यसैलाई भनिन्छ कृष्ण भावना।
मानिस यदि कृष्णका लागि मन्दिर बनाउन असमर्थ छ भने उसले आफूलाई कृष्णका मन्दिरको मार्जन गर्ने कार्यमा संलग्न राख्नु पर्दछ। यो पनि कृष्ण कर्म नै हो। कसैले बगैँचा लगाएर पनि कृष्ण सेवा गर्न सक्दछ। जोसँग जमिन छ उसले उक्त जमिनमा कृष्णलाई चढाउने फल फुल उब्जाएर कृष्णको सेवा गर्न सक्दछ। भारतवर्षमा गरिबभन्दा गरिबको पनि केही न केही जमिन हुन्छ। त्यसै कसैले तुलसीको बिरुवा लगाउन सक्दछ, किनभने तुलसी पत्र अत्यन्त महत्त्वपूर्ण छ, जसको चर्चा कृष्णले भगवद् गीतामा गर्नुभएको छ। पत्रम पुष्पम फलम तोयम। कृष्ण चाहनुहुन्छ कसैले पत्र वा फुल वा फल वा अलिकति जल जे हुन्छ अर्पण गरोस्, किनभने यी वस्तु अर्पण गर्नाले पनि उहाँ सन्तुष्ट हुनुहुन्छ।
यहाँ यो पत्र भन्ने शब्दले तुलसीको पातलाई संकेत गरेको छ। अत कसैले तुलसी रोप्न सक्दछन् र त्यस बिरुवामा पानी दिन सक्दछन्। यस प्रकार अत्यन्त गरिब व्यक्ति पनि कृष्णका सेवामा संलग्न हुन सक्दछ। कृष्णका काममा कसरी संलग्न हुन सकिन्छ भन्ने कुराका यी केही उदाहरणहरू हुन्। यहाँ यो परम परम शब्दले त्यस्तो व्यक्तिलाई संकेत गरेको छ जसले आफ्नो जीवनको परम लक्ष्य भगवान कृष्णका परमधाममा पुगेर उहाँकै सङ्गत प्राप्त गर्नुलाई मानेको हुन्छ। यस्तो व्यक्तिले चन्द्रलोक वा सूर्यलोक वा स्वर्गलोक वा ब्रह्माण्डको सबैभन्दा उच्च लोक ब्रह्मलोक जस्ता लोकहरूमा जाने इच्छा पनि गर्दैन। त्यसतर्फ उसको कुनै आकर्षण हुँदैन। उसको आकर्षण त केवल वैकुण्ठ लोकप्रति हुन्छ। आध्यात्मिक जगतमा पुगेर पनि ब्रह्म ज्योतिमा विलीन भएर मात्र ऊ सन्तुष्ट रहन सक्दैन। ऊ त सर्वोच्च आध्यात्मिक लोक अर्थात् कृष्णलोक वा गोलोक वृन्दावनमा प्रवेश पाउन चाहन्छ। त्यस लोकका बारेमा उसलाई पुरा जानकारी हुने हुनाले त्यो बाहेक अन्य कुनै लोकप्रति उसको अभिरुचि हुँदैन। त्यस्तो व्यक्ति पूर्ण भक्ति योगमा संलग्न रहन्छ भन्ने कुरा मद्भक्त शब्दले संकेत गरेको छ। भक्त विशेष गरी भक्तिका श्रवण, कीर्तन, स्मरण, पाद सेवन, अर्चना, वन्दना, दास्य, सङ्ख्य र आत्मनिवेदन यी 9 विधिहरू सम्पादन गर्ने कार्यमा लागिरहन्छन्। मानिसले सके त यी 9वटै विधिहरूको पालना गरोस्, नसके 8वटा वा 7वटा विधिहरू पालन गरोस् र त्यति पनि नसके कम्तीमा एउटा विधिलाई सम्म अपनाओस्। यसैले पनि उसलाई सिद्धिका शिखरमा पुर्याउँदछ।
यहाँ प्रयोग भएको सङ्गवर्जित शब्द अति महत्त्वपूर्ण छ। हामीले कृष्णका विरोधीहरूको सङ्गत गर्नु हुँदैन। केवल नास्तिक मात्रै कृष्णका विरोधी हुँदैनन्। सकाम कर्म गर्नेहरू र मानसिक कल्पनाप्रति आकर्षित हुने व्यक्ति पनि कृष्णका विरोधी हुन्छन्। त्यसैले भक्ति रसामृत सिन्धु 1.1.11 मा यसरी शुद्ध भक्तिका स्वरूपको वर्णन गरिएको छ।
यस श्लोकमा श्री रूप गोस्वामी स्पष्ट भन्नुहुन्छ, विशुद्ध भक्ति गर्न चाहनेले सबै प्रकारका भौतिक कल्मषहरूबाट मुक्त हुनै पर्दछ। त्यस्ता व्यक्ति सकाम कर्ममा बानी परेका र मनोधर्मीहरूका सङ्गतबाट पनि अलग रहनु पर्दछ। यस प्रकार अवच्छिन्न सङ्गति र सांसारिक वासनाका कल्मषबाट मुक्त भएर नै मानिसले राम्रोसँग कृष्ण विज्ञानको अनुशीलन गर्न सक्दछ। त्यसैलाई भनिन्छ शुद्ध भक्ति। हरि भक्ति विलासी 11.676 मा भनिएको छ।
आनुकूल्यस्य संकल्प प्रातिकूल्यस्य वर्जनम, अर्थात् अनुकूल भाव लिएर नै मानिसले कृष्णको चिन्तन गर्नुपर्दछ र कृष्णका लागि कर्म गर्नुपर्दछ, प्रतिकूल सोचाइ राखेर होइन। कंस कृष्णको शत्रु थियो। कृष्ण जन्मेदेखि नै उसको कृष्णलाई मार्नका लागि अनेकौं योजनाहरू बनाइरहन्थ्यो। आफ्नो योजनामा ऊ सधैँ असफल हुने हुनाले सधैँ कृष्णकै चिन्तन गरिरहन्थ्यो। यसरी काम गर्दा, खाँदा र सुत्दा पनि ऊ हरेक कोणबाट कृष्णकै चिन्तन गरिरहन्थ्यो। तर उसको कृष्ण चिन्तन अनुकूल थिएन। त्यसैले सधैँ 24 घण्टा कृष्णको चिन्तन गरेर पनि कंस असुर नै ठहरियो र अन्त्यमा उसलाई कृष्णले वध गर्नुभयो। हुन त कृष्णका हातबाट मर्ने व्यक्तिले तत्काल मुक्ति प्राप्त गर्दछ, तर शुद्ध भक्तको उद्देश्य त्यो होइन। शुद्ध भक्तले त मुक्ति पनि चाहँदैन। ऊ सर्वोच्च लोक गोलोक वृन्दावनमा पनि जान चाहँदैन। उसलाई जहाँ रहेर पनि कृष्णको सेवा गर्न पाए पुग्दछ। कृष्णको भक्त सबैसँग मैत्री भाव राख्दछ। त्यसैले यहाँ भनेको छ, उसको कोही शत्रु हुँदैन, ऊ निर्भय हुन्छ। यस्तो कसरी हुन सक्दछ? कृष्ण भावनामा अवस्थित भक्तले केवल कृष्ण भक्तिद्वारा नै जीवनका सम्पूर्ण समस्याहरूबाट मुक्ति पाउन सकिन्छ भन्ने बुझेको हुन्छ। उसलाई यस कुराको प्रत्यक्ष अनुभव हुन्छ। त्यसैले ऊ मानव समाजमा यस कल्याणकारी कृष्ण भावनामय पद्धतिको परिचय दिन चाहन्छ। भगवानका भक्तहरूले ईश्वरीय चेतना फैलाउनका लागि आफ्नो जीवनलाई नै सङ्कटमा पारेका कैयौँ उदाहरणहरू इतिहासमा छन्। यस सम्बन्धमा सबभन्दा उपयुक्त उदाहरण यीशु ख्रीष्टको छ। अभक्तहरूले उहाँलाई क्रसमा झुन्डाएर, तर उहाँले ईश्वरीय चेतना फैलाउने कार्यमा आफूलाई बलिदान गर्नुभयो। अवश्य नै उहाँ मरिनु भएको घटना यहाँ देखावटी मात्र थियो। त्यसै गरी भारतमा पनि यस्ता कैयौँ उदाहरणहरू पाइन्छ, जस्तै हरिदास ठाकुर, प्रहलाद महाराज इत्यादि। यस्तो सङ्कट उनीहरूलाई किन पर्दछ? किनभने उनीहरू कृष्ण भावना फैलाउन चाहन्छन् र यो काम निकै कठिन छ। कृष्णसँग आफ्नो शाश्वत सम्बन्धलाई बिर्सेका हुनाले नै मानिसले दुःख पाइरहेका हो भन्ने कुरा कृष्ण भावना भावित व्यक्तिले बुझेको हुन्छ। आफ्ना छिमेकीहरूलाई समस्त भौतिक समस्याहरूबाट मुक्ति दिलाउनु नै मानिसले मानव समाजलाई प्रदान गर्न सक्ने सबैभन्दा ठुलो योगदान हो। त्यसैले शुद्ध भक्त भगवानका सेवामा लागिरहन्छन् अनि मात्र भगवानका सेवामा लाग्ने र भगवानका लागि हरेक प्रकारको कष्ट सहन सक्ने व्यक्तिमाथि भगवान कति कृपालु बन्नुहुन्छ भन्ने बुझ्न सकिन्छ। अत यस्ता व्यक्तिहरू शरीर छाडेपछि निश्चित रूपले परमधाम जान्छन्। संसारमा भन्दा कृष्णले आफ्नो अस्थायी विश्व रूपका साथै सर्वभेच्य काल रूप र चतुर्बाहु विष्णु रूप पनि देखाउनुभयो। यसरी कृष्ण यी सम्पूर्ण मूल रूपका मूल स्रोत हुनुहुन्छ। कृष्ण कुनै आदि विश्व रूप वा विष्णु रूपको अभिव्यक्ति हुनुहुन्न। कृष्ण ती सबै रूपहरूका मूल हुनुहुन्छ। विष्णु त सयौं हजारौं हुनुहुन्छ, तर भक्तका लागि कृष्णको दुई भुजाधारी मूल श्याम सुन्दर रूप बाहेक अन्य कुनै पनि रूप त्यति महत्त्वपूर्ण लाग्दैन। ब्रह्म संहितामा भनिएको छ, जो भक्तिपूर्वक वा प्रेमपूर्वक कृष्णको श्याम सुन्दर रूपप्रति आकर्षित छ, त्यसले उहाँलाई सर्वदा आफ्नै हृदयमा विराजमान भएको देख्दछ र त्यसबाहेक अरू केही देख्दैन। अत हामीले के बुझ्नु पर्दछ भने यही कृष्ण रूप नै भगवानको वास्तविक एवं शाश्वत रूप हो र यही कुराको पुष्टि यो 11औं अध्यायको तात्पर्यले गरेको छ। यस प्रकार श्रीमद्भागवत गीता ग्रन्थ अन्तर्गत विराट स्वरूप शीर्षक 11औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।